अब हामी चाहिँ एकछिन अब परिचय कार्यक्रम गरौँ, अनि त्यस पछाडि अब यो वास्तुको कोर्स करिकुलममा हेर्छौँ है। ल, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, पहिला के थियो ब्याकग्राउन्ड, के गर्दै हुनुहुन्छ अहिले काम है, कतातिर प्रोफेसन के हो, कसरी यतातिर चाहिँ झुकाव भयो, भोलिको दिन के हो, यो पर्सनल्ली चाहिँ आफ्नो लागि मात्रै सिक्न खोज्या हो कि टाइम पासको लागि मात्रै चाहिँ हो कि होइन, अरूको चाहिँ होइन भोलिको दिन चाहिँ कामै गर्छु, आफ्नो पनि गर्छु, करियरै बनाउँछु भन्ने छ कि के छ भन्ने कुरा सहित जोडेर चाहिँ नि ल अब तपाईँहरूले दिनु होला। अब मलाई त सबैले चिन्नु भएको छ, नयाँ आउनेले पनि मलाई चिन्नु भएको छ नि होइन। ल सुरु गरौँ, कहाँबाट सुरु गरौँ? म नाम लिन्छु अनि तपाईँहरू फटाफट बोल्नु, त्यसरी सजिलो हुन्छ कि के हुन्छ? ल ल, हाम्रो दिननाथ सरबाट सुरु गरौँ। भिडियो अन गरेर बस्दाखेरि चाहिँ यो फाइदा हुन्छ है, यो राहु तपाईँहरूको कमजोर भइरहेको छ, मैले बार बार भनिरहेको छु। यो नयाँ आउने साथीहरूले यो बानी नगर्नुहोस्, जहिले भिडियो खोलेर बस्नुहोस्, राहुको इनर्जी पोजिटिभ हुन्छ। यो पुरानो साथीहरूलाई अलिकति भन्दा भन्दा लागिरहेको छैन है, नाम गरेर सुरु गरेपछि भइहाल्छ नि भन्ने लागिरहेछ उहाँहरूलाई। के भयो तपाईँको, भएन दिननाथजीको?
सम्पूर्ण नमस्कार, म रामराज मैनाले र स्थायी घर दोलाखा, हाल पेप्सी कोला काँडा पेप्सी कोलामा बस्छु। अनि विशेष त म यस क्षेत्रमा, ज्योतिष क्षेत्रमा सामान्य जानकारी राख्न लागेको चाहिँ 6-7 वर्षै भयो गुरु। विशेष गरी वास्तुसँग चाहिँ पछिल्लो 1-2 वर्ष मात्र भयो वास्तु यस्तो हुँदो रहेछ भनेर सुनेको। ज्योतिष चाहिँ मैले स्वाध्ययन, मेरो विशेष पढाइ चाहिँ म्याथमेटिक्स सम्बन्धी मास्टर, मेरो म्याथमेटिक्समा मैले स्नातकोत्तर गरेको छु। अनि अहिले हाल पेसाले म स्थायी शिक्षक हुँ, गणित विषयको शिक्षण गर्दछु। अनि म चाहिँ यो विशेष गरी यो दक्षिण एसियाली ज्योतिष महासङ्घ, नेपाल ज्योतिष परिषदतिर पनि आबद्ध छु। अनि गुरुको चाहिँ मैले पहिले पनि 108 दिनको क्लास लिन पाएन, विशेष मेरै कारणवशले कारणले गर्दाखेरि लिन पाएन। अनि अहिले यो चाहिँ गुरुको यो विज्ञापन देखेँ र फेरि पनि यो क्लास हुन्छ भन्ने लागेको थियो, क्लास भयो।
हजुर, ज्योतिष कतिको प्र्याक्टिस गरिराख्नु भएको छ?
ज्योतिष प्र्याक्टिस गरिरहेको छु।
ए हजुर, वास्तुको चाहिँ तपाईँको छैन?
वास्तुमा चाहिँ मेरो एकदम नलेज चाहिँ अब सुरुदेखि नै अध्ययन गर्नुपर्छ भन्ने लागेर मैले चाहिँ अनि गुरुको यो प्रेजेन्टेसन, यो कला मैले पहिलेको क्लासमा पनि भनेको थिएँ, तर क्लास चाहिँ लिन पाएन। र जुन तपाईँको प्रस्तुत गर्नुभएको कन्फिडेन्स, त्यो तपाईँ बोलेको देख्दा पनि मलाई चाहिँ के लाग्छ भने तपाईँको भिडियो देखेर थोरै अन्त पनि मैले यस्तो हुँदो रहेछ भनेर दिइरहेको छु। साथीहरू पनि तपाईँको यो भिडियोबाट इन्फ्लुएन्स भएर चाहिँ उनीहरूले पनि यत्रो नलेज यति ऊ भनेर मैले जुन एउटा क्लासबाट पनि मैले धेरै कुरा प्राप्त गरेँ। जुन कुरा चाहिँ मैले अरू यो वास्तुको फ्री क्लासहरू मैले वेबिनारहरू चाहिँ धेरै लिएको थिएँ, तर त्यसमा जति 3-4 दिन 4-5 दिनको समय जति सिक्यो त्यो चाहिँ गुरुको एउटा क्लासमा नै सम्पूर्ण चिज पाइयो, त्योभन्दा धेरै चिज पाइयो। त्यसमा चाहिँ म एकदम गुरुलाई एकदम हृदयदेखि नमन गर्न चाहन्छु र गुरुसँग धेरै चिज छ अब यो सिक्ने सिकाउने उसमा अब हामीले पनि यसो केही भनौँ न गुरुको सान्निध्यताबाट हामीले प्राप्त गर्न सक्छौँ भन्ने आशा लागेको छ गुरु। धन्यवाद।
हस्, धन्यवाद। होइन, खुसी लाग्यो तपाईँ ज्योतिषमा चाहिँ गरिराख्नु भएको रहेछ। अब यो ज्योतिष, वास्तु, न्युमरोलोजी, तन्त्र सबै चाहिँ यो एउटै भनिहालेँ मैले, एउटै फ्याकल्टीका चाहिँ विभिन्न सब्जेक्ट हुन् होइन, सबै पढ्नुपर्छ। त्यो पढ्दाखेरि चाहिँ नि राम्रो होइन, तब बल्ल तपाईँको चाहिँ अलिकति फरक हुने गरी चाहिँ देखिने गरी चाहिँ काम गर्न सकिन्छ। अब हाम्रो महेन्द्रजी, महेन्द्र विष्ट।
नमस्कार हजुर सबैजनालाई। म महेन्द्र विष्ट। म चाहिँ अहिले यता बेलबारी लक्ष्मी मार्ग मोरङमा छु र मेरो चाहिँ ब्याकग्राउन्ड भन्नुपर्दाखेरि म टिचिङमा नै इङ्गेज थिएँ। टिचिङ प्लस यता आध्यात्मिक ब्रह्मकुमारीज राजयोग सेवा केन्द्रमा ईश्वरीय सेवा पनि चलिरहेको भएर अनि यहाँ हामीले विशेष गरी परारको सालदेखिको यहाँ ईश्वरी भवन ब्रह्मकुमारी राजयोग पाठशाला बनाइरहेको थियौँ र यस बनाउने क्रममा चाहिँ विशेष गरी मैले हाम्रो भवन बनाउँदाखेरि वास्तुसँग सम्बन्धित कुराहरू धेरै महत्त्वपूर्ण बुझेँ र जान्नै पर्ने देखेर अनि योसँग सम्बन्धित मैले इन्टरनेटबाट पनि केही कुराहरू जानकारी लिएँ र अहिले जुन गुरुले अस्ति हामीलाई फ्री जुम मार्फत क्लास गराउनु भएको थियो, अत्यन्तै राम्रो लाग्यो, सुन्दर लाग्यो र यो एकदम हाम्रो व्यवहारिक कुराहरू पनि छ, सबैको जीवनमा लागू हुने भएर सिक्न इच्छा भयो, खुसी लागिरहेको छ। यो क्लास अझ धेरै कुराहरू जान्नु छ, बुझ्नु छ। हामी त अब भर्खर यो क्षेत्रमा अब भर्खर पाइला राख्दैछौँ, गुरु मार्फत धेरै कुराहरू सिक्नु छ भन्ने विशेष शुभ आशा राखेको छौँ गुरु। हजुर, धन्यवाद।
धन्यवाद महेन्द्रजी, स्वागत छ तपाईँलाई। हाम्रो चाहिँ यो सब्जेक्ट अथवा यो क्षेत्र भनेको यो महासागर, यो ज्ञानको महासागर हो तपाईँको। यसमा तपाईँको सबै चिजहरू जोडिएर आउँछन् होइन। त्यसले गर्दाखेरि तपाईँको जति सिके पनि तपाईँको अपुरो लाग्ने होइन। यो त जिन्दगी जान्छ भनेको छ क्या तपाईँको, कति जिन्दगी चाहिँ गए पछाडि बल्ल चाहिँ तपाईँको चाहिँ पहिलाका वास्तुविद, पहिलाका ऋषिमुनिहरू कति जन्म पछाडि बल्ल बल्ल पछि गएर त्यसको कर्म फल ज्ञान सबै कुराको चाहिँ उसबाट चाहिँ पछिको त्यो पछिल्लो जीवनमा चाहिँ त्यो उपलब्धि हासिल गरेको, त्यो उपाधि पाएको भन्ने खालकोहरू आउँछ नि त प्रसङ्ग होइन। त्यस्तै हो, यो अथाह ज्ञानको चाहिँ भण्डार हो होइन। हामीले यहाँ जति प्रमिस गरेको हुन्छौँ त्योभन्दा ज्यादा नै दिने कोसिस गरेको छौँ होइन। अब हामीसँग नि तपाईँको अब कमी भए पो कन्जुसाइ गर्नु होइन, हामीसँग पनि छन् तपाईँको होइन, विषयवस्तु पनि छन्, कन्टेन्ट पनि छन् होइन। अब हामीले एउटा चाहिँ स्ट्राटेजी के बनाएको हो भन्दाखेरि आजको दिनमा तपाईँले मार्केटमा अलिकति फरक पनि दिनुपर्छ। यो अहिले तपाईँको अलिकति भएको चाहिँ यो पुरानो भयो र यो समय अनुसारले भयो है। आजको पुस्ता, आजको हाम्रो रहनसहन, आजको हाम्रो जीवनशैली चाहिँ परिवर्तन भइसक्यो। तर जुन हाम्रो चाहिँ पूजा गर्ने पद्धति, पाठ गर्ने पद्धति अथवा यो मान्छेलाई चाहिँ यो कुरा कन्भिन्स गर्ने भन्ने होइन, यो गराउने पद्धति चाहिँ सनातन परम्परा कोर थिम भ्यालु त्यो राख्ने हो। तर केही चिजहरू त त्यसमा चाहिँ तपाईँको समय अनुसारले नयाँ चिज पनि चाहिँ बाँध्नु त पर्छ अथवा त्यसको प्रस्तुतिमा त्यो चिज चाहिन्छ भन्ने हिसाबले चाहिँ जान सक्यो भनेदेखि अनि बल्ल अनि ए हो यसले त मेरो लागि नै भन्यो यो कुरा भन्ने मान्छेलाई पर्छ भन्ने हिसाबले चाहिँ नि अलिकति नयाँ पर्सपेक्टिभ, साइन्टिफिक पर्सपेक्टिभ होइन। अहिले अब मान्छे धेरै बाठो छन् नि, पहिलाको समयमा अब तपाईँको मान्छेलाई केही पनि थाहा हुँदैन थियो। ज्योतिष भनिसके पछाडि, वास्तुविद भनिसकेपछि गइसके पछाडि उहाँको मुखबाट जे निस्के पनि होइन ओहो भन्ने हुन्थ्यो। अब यहाँ हामीलाई तपाईँ हामीलाई जति ज्ञान हुन्छ त्योभन्दा धेरै कोही हामीसँग आउने मान्छेलाई पनि हुनसक्छ क्या, सोर्सको कमी छैन होइन, त्यस्तो हुन्छ क्या अवस्था होइन। त्यसले गर्दाखेरि हामीले पनि अलिकति ज्ञानको दायरालाई फराकिलो बनाउँदै त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। अब ल हामी सरोजजीको परिचय लियौँ।
सबैलाई नमस्कार। म चाहिँ सरोजराज श्रेष्ठ, बुढानीलकण्ठ चुन्नीखेल, मेरो स्थायी, अहिले पनि यहीँ छु। मेरो पढाइ चाहिँ तपाईँको IT engineering गर्दै अहिले एमबिए गरेको छु फाइनेन्स र मार्केटिङमा। अहिले मिडिया लगानी केन्द्र अनि त्यसपछि ट्राभल र सेयर बजारमा छु। अहिले सेयर बजारको प्रमोटर सेयरहरूको विशेष काम गर्छु। अनि विशेष गरी मेरो दक्षता भनेको मैले अहिले काम गरिराखेको भनेको फाइनेन्स र मार्केटिङमै छु अहिलेसम्ममा। अनि मलाई चाहिँ अध्यात्ममा अलिक धेरै चासो हुने अनि यो सबै चिजहरूको एउटा कारण के हो भन्ने कुराहरूको चाहिँ त्यो क्युरियोसिटी बढ्ने, त्यही भएको कारणले गर्दाखेरि पनि अब मलाई चाहिँ इच्छा लागेर अहिले यो गुरुको पनि हाम्रो एकदम सहजीकरण स्वभाव भएको कारणले गर्दाखेरि म एकदमै धेरै एट्र्याक्ट भएँ। अब मैले धेरैजना मान्छेहरू यसरी नै भेटेको छु, तर उनीहरूले चाहिँ अब त्यो केही चिज भन्नलाई पनि अब धेरै गाह्रो मान्ने, यसले सिक्ला कि भन्ने कुरा। तर गुरुले चाहिँ एकदम सहजीकरणमा जुन फ्लोमा जानुभएको छ त्यसले चाहिँ म एकदमै इम्प्रेसिभ भएर चाहिँ म चाहिँ अहिले यो क्लासमा जोइन भएको छु। हस्, धन्यवाद।
ठिक छ, धन्यवाद। होइन, सरोजजीले नै अब यहाँ हामीलाई चाहिँ नि अब यहाँ सेयरको कुरा निकाल्नुभयो। हामीसँग सेयरको एक्सपर्ट म हुँ भन्ने मान्छे अहिलेसम्म कोही पनि हुनुहुन्न थियो होइन, उहाँ हुनु रहेछ। अब तपाईँले पनि यहाँ हामीलाई केही टिप्सहरू दिएर सिकाउनुपर्छ सबै साथीभाइलाई होइन, इन्कमको दायरा बढाउनु पर्यो। हेर्नुहोस्, यही हो, वास्तुमा लागिसके पछाडि तपाईँको दिमाग 360 डिग्री घुम्नुपर्छ। हेर्नुहोस्, ज्योतिष वास्तुमा आइसके पछाडि है, विशेष गरी अझ वास्तुमा आइसके पछाडि 360 डिग्री घुम्नुपर्छ, जुनसुकै पर्सपेक्टिभमा, जुनसुकै क्षेत्रमा पनि। त्यो भएर हामीले चाहिँ यो चिनजान गऱ्यौँ, खुले के अरे घुलमिल गऱ्यौँ भनेदेखि अब काम लाग्यो नि त तपाईँलाई अब होइन।
ए अब यस्तो भयो भने कसलाई सोधौँ भन्दाखेरि आफ्नै साथीभाइलाई सोधौँ भन्ने हुन्छ होइन, एक आपसमा सपोर्ट हुन्छ। हजुरको अनि यो लगानी केन्द्र मिडिया भनेर भन्नुभयो, यो कस्तो प्रकारको मिडिया हो यो? इकोनोमिक?
पहिला हाम्रो बागमती पेज भनेर हामीले चाहिँ न्युज पोर्टल चलाएको, अहिले त्यसलाई नाम परिवर्तन गरेर चाहिँ लगानी केन्द्र। यसले चाहिँ लगानीहरूको व्यवस्थापन तपाईँले भनेअनुसारले यसमा सिकाउने, सिक्ने अनि न्युज पोर्टल हो खास विशेष गरी यो चाहिँ न्युज पोर्टल हो।
न्युज पोर्टल, न्युज।
हजुर, त्यो हो। अनि त्यसपछि हामीले त्यो ठुल्ठुला कम्पनीहरूलाई प्रमोटर सेयरहरूको चाहिँ जुन इन्भेस्टमेन्ट चाहिराखेको हुन्छ, हामीले त्यसमा चाहिँ बढी फोकस गरेर काम गरिराखेका हुन्छौँ। त्यो कम्पनीहरूको एनालाइसिस गरेर चाहिँ सही गलत हामीसँग जोडिएका मान्छेहरूलाई चाहिँ हामी त्यसको चाहिँ परामर्श दिने आदि इत्यादि कामहरू गरिराखेका हुन्छौँ।
राम्रो, धेरै राम्रो। उहाँले यो न्युजको कुरा उठाउनु भयो कि न्युज पोर्टलको सवालमा हामीसँग पनि एउटा न्युज पोर्टल छ, तर यहाँ काम गर्न सकिएको छैन है, सबैले सुनिराख्नु होला। हामीसँग धार्मिक खबर.com भन्ने मैले लगभग एक वर्ष जति अगाडि डोमेन रजिस्टर गरेर बिचमा काम गरिरहेको थिएँ। पछि तपाईँको त्यो टेक्निकल प्रब्लम आएर साइट उड्यो, हेर्नुहोस् है, साइट तपाईँको उड्यो। त्यस पछाडि फेरि त्यो डेभलपरहरूले के भएर कपिराइट लाएर के भएर भएछ, तपाईँले के मिस्टेक गर्नुभयो भनेर भन्यो। अब मलाई त मिस्टेक गरे जस्तो लाग्दैन है। त्यस पछाडि रिकभर भएर फेरि चाहिँ केही समय काम गरियो, फेरि उड्यो, हेर्नुहोस् है। अनि त्यस पछाडि फेरि रिकभर गरेर लिएर आयो होइन। पहिलाको भन्दा अब हामीले नहुने बनाएको छौँ भनेर भन्छन्। त्यस पछाडि मैले समय दिएर काम गर्न सकेको छैन। हामीसँग एउटा धार्मिक खबर.com भनेर, त्यसको उद्देश्य चाहिँ के भन्दाखेरि तपाईँको एउटा यो धार्मिक गतिविधिहरू भइरहेको छ अब त, किनभने हाम्रै सर्कल भयो नि त, हाम्रै नेटवर्क भयो, तपाईँको आफ्नै एरियामा भएको धार्मिक गतिविधिको जानकारी तपाईँले चाहिँ आफैले हाल्न पनि सक्नुहुन्छ। तपाईँले दिनुभयो भने हामीलाई न्युज सोर्स अन्त खोजिराख्नु परेन दिनको। अनि तपाईँको अहिले के छ भन्दाखेरि हामीले चाहिँ त्यस्तो मिडिया भएर पेलमपेल गरेर गर्ने नि होइन, हामीले चट्ट क्वालिटी आफ्नो चाहिँ सर्टेन आर्टिकल हाल्ने, आफ्नो प्रोफाइल हाल्ने होइन, आफ्नो एरियाको न्युज हाल्ने होइन। भोलिको दिन तपाईँको अरू मान्छेलाई भन्दाखेरि पनि एउटा छुट्टै हुन्छ कि सान मिडिया भनिसके पछाडि होइन, त्यहाँको न्युजलाई कभर गर्दै ओहो होइन, हाम्रो धार्मिक क्षेत्र चाहिँ यस कुरामा पछि परेको छ क्या। यसमा युनाइटेड टेलिभिजनहरू छन्, अनलाइनमा मैले देखाएको छैन, डेडिकेटेड अनलाइन छैन तपाईँको नेपालमा है। अहिले अनलाइनको समय हो, अनलाइनको चाहिन्छ, त्यसमा काम गर्ने भनेर मैले त्यो सुरुवात गरेको, तर मसँग अलिकति टिम र समय अभावको कारणले गर्दाखेरि काम गर्न सकिरहेको छैन। यो कुरा मैले जानकारी गराएँ। त्यो प्लेटफर्म तपाईँहरू हामी सबैको एउटा कम्बाइन्ड प्लेटफर्म हो, त्यसलाई हामीले हाम्रो हितमा कसरी हुन्छ प्रयोग गर्न सक्छौँ, यो कुरा एउटा स्मरणमा राखिराख्नु होला। टीकाराम गुरु बोल्नुहोस् न त ल।
नमस्कार सम्पूर्ण गुरुलाई पनि नमस्कार र सम्पूर्ण साथीहरूलाई नमस्कार। म टीकाराम घिमिरे, ज्योतिष पण्डित टीकाराम घिमिरे, शास्त्री पनि लेख्नु गइरहेको छ लास्टमा, तर अहिले अब शास्त्री त भन्नु परेन। म चाहिँ पेसागत रूपमा सानसानो जागिरी पनि छ, पेसागत रूपमा यतापट्टि ज्योतिष, वास्तुको कर्मकाण्ड, कथा वाचन, न्युमरोलोजी पनि भइहाल्यो, यता पनि सिक्यो, पहिले पनि अलिअलि सिकेको थियो न्युमरोलोजी। अनि म एनएलपी ट्रेनर पनि हो र स्पिच थेरापी पनि गराउँछु मैले। स्पिच थेरापी मार्फत जस्तो अलिकति साइकोलोजिकल डिसअर्डर भएको मान्छेहरूलाई स्पिच थेरापी गराएर उपचार गर्ने गरिरहेको छु मैले अहिले, त्यो पनि गरिरहेको छु। र केही तन्त्रको विषयमा चाहिँ मैले तन्त्र नै प्रयोग गर्दिनँ स्पेसल, तर वैदिक रूपमा चाहिँ साधना गरेर साधकको रूपमा पनि रहेको कारणले मैले नागको र शिवजीको साधना गरिरहेको छु। त्यस कारणले त्यसबाट मैले उपचार पनि गर्ने कामहरू चाहिँ गरिरहेको छु अहिले। मेरो जन्मस्थान अर्घाखाँची, अहिले बसाइ काठमाडौँ।
ठिक छ, हाम्रो गुरु पनि धेरै नै सिनियर गुरु हुनुहुन्छ, टीकाराम गुरु, यही क्षेत्रमा काम गरिराख्नु भएको होइन। उहाँलाई अब ज्योतिष, वास्तु, न्युमरोलोजी यो सबै नै प्र्याक्टिस गरिराख्नु भएको। अरू पनि उहाँले भन्नुभयो स्पिच थेरापीदेखि लिएर गएर अरू चिजहरू गर्छु, कथा वाचनदेखि लिएर गएर गर्नु पऱ्यो भने नि हामीसँग अब उहाँ गुरु हुनुहुन्छ होइन। तपाईँहरूले अन्त को कहाँ कसरी भनेर सोचिराख्नु परेन होइन, उहाँसँगै सल्लाह लिएर के कसरी गर्ने भनेर चाहिँ नि गर्न सकिन्छ। अनि एउटा सिनियर भएको नाताले उहाँको चाहिँ नि एउटा मार्गदर्शन, एउटा ऊ पनि हामीले एक्सपेक्ट गरेको छौँ। यता सङ्घ संस्थातिर पनि नेतृत्व तहमा हुनुहुन्छ उहाँ गुरु होइन, त्यतातिर नि तपाईँलाई केही काम पर्दाखेरि साथी सहयोग चाहियो भनेदेखि।
म अहिले म यता दक्षिण एसियाली ज्योतिष महासङ्घको बागमती प्रदेश सभापतिको रूपमा छु, अन्तर्राष्ट्रिय समिति केन्द्रीय सदस्य।
त्यतातिरको चाहिँ लागि पनि उहाँले चाहिँ पछि हामीलाई जानु पर्यो, केही गर्नु पर्यो, सहकार्य गर्नु पर्यो, काम गर्नु पर्यो भनेदेखि आइडिया राम्रो भएको गुरु हुनुहुन्छ। अब उहाँ धेरै कुरा सिकिराखेको भएर उहाँलाई पनि यो हाम्रो प्रस्तुति अलिकति नौलो फरक किसिमको लागेर मात्रै हामीसँग जोडिनु भएको हो। अब यस पछाडि हामीसँग रुद्रजी।
नमस्कार।
नमस्कार।
म रुद्रप्रसाद शर्मा, जन्मघर पञ्चपुरी नगरपालिका सुर्खेत, बसाइ पनि यतै सुर्खेततिरै छ अहिले चाहिँ। पेसाले म एक शिक्षक, अनि तपाईँको अब यतातिर अब ज्योतिषतिर अनि वास्तुतिर चाहिँ अलिकति रुचि इन्ट्रेस्ट हो, तर धेरै अनुभव त्यस्तो खासै त छैन। अनि प्लस अनि जीवन विज्ञानको योग ध्यानको प्रशिक्षक पनि हो म चाहिँ। अरू कुरा
जीवन विज्ञानको योग प्रशिक्षक।
हजुर।
अब ल हामीसँग यो क्षेत्रमा जोडिनु भनेको यो एकाअर्कामा जोडिएकै मान्छेहरू नै पछि अर्को सब्जेक्टतिर अलिकति
अनि त्यस पछाडि मैले चाहिँ यो क्लासमा भन्दा योभन्दा अघिल्लो क्लासहरूमा चाहिँ विशेष गरेर सौर विज्ञानको लागि भनेर जोडिएको थिएँ म चाहिँ। सौर विज्ञानको देखेँ अनि यसो हेरेँ, म त्यो खोजिरहेको थिएँ। अनि खोजिरहेको थिएँ, नेपालमा चाहिँ त्यस्तो खासै स्पेसल टाइपको देखिरहेको थिएन। अनि त्यतिखेर म इक्जाम दिँदै पनि थिएँ, ब्याचलरको इक्जाम दिँदै थिएँ। अनि ठ्याक्कै त्यो नोटिस देखेँ। अनि देखेपछि ठ्याक्कै यस्तो लाग्यो कि सौर विज्ञानको पनि अनि प्लस अरू धेरै कुराहरू छ। अनि यति धेरै कुराहरू यति सस्तोमा भन्दाखेरि मलाई चाहिँ एकचोटि अचम्म पनि लाग्यो होइन। अनि त्यस पछाडि जोडिँदै गएँ, जोडिँदै गएपछि यस्तो फरक कुरा लाग्यो कि पहिला पहिला सुनेको भन्दा पनि यस्तो नयाँ कुरा यस्तो पनि छ र भन्ने टाइपको पनि भयो। अनि जोडिँदै गएँ, जोडिँदै गइसकेपछि यति खतरा लाग्यो कि धेरै कुराहरू छन् अझै पनि बुझ्नुपर्ने भन्ने जस्तो लाग्यो। एकदमै राम्रो छ कोर्स चाहिँ, एकदमै बवाल छ। सिकाउने तरिका, गुरुको बुझाउने तरिका धेरै एकदमै उत्कृष्ट लागेको छ। आगामी दिनमा अझै सिक्ने क्रम जारी नै छ। अब यति नै भने मैले चाहिँ अब त्यति धेरै अनुभव यो फिल्डमा चाहिँ छैन खासै।
ठिक छ होइन। यसको मुख्य उद्देश्य भनेको त कुनै पनि शिक्षा हामीले लिन्छौँ भने पछाडि त्यसको पहिलो प्रयोग त आफ्नै लागि हो होइन, आफ्नो लागि हो, त्यस पछाडि आफ्नो परिवारको लागि हो, घरको लागि हो, अनि बल्ल समाज अरू पेसा करियर भन्ने हिसाबले आउँछ है।
हस् हजुर हस्।
त्यस कारणले गर्दाखेरि एउटा कुरा के छ भन्दाखेरि मेरो पनि आफ्नो अनुभव क्या, मैले पनि तपाईँको म नि पहिला मिडियाकर्मी भएको नाताले मिडियाकर्मी हुँदाखेरि तपाईँको हामीले लामो समय पर्दा पछाडि बसेर धेरै किसिमको कामहरू गर्नुपर्छ मिडियामा। यो डोमेन भन्ने मात्रै हुँदैन मिडियामा, डकुमेन्ट्री बनाउने, भिडियो एडिटिङ गर्ने भनेपछि न्युजको पनि गरेको छ, इन्टरटेनमेन्टको पनि गरेको छ, टकसोको पनि गरेको छ होइन। अब त्यस्तो प्रकारको हुन्छ नि त भन्दाखेरि त्यो विविध डोमेनको चाहिँ नलेज भएको कारणले गर्दाखेरि। अनि अर्को कुरा भनेको हाम्रो पनि तपाईँको अघि हाम्रो सञ्जय गुरुले भने जस्तै 3-4 पुस्तादेखि चाहिँ अब यो ज्योतिष होइन पुरोहित चाहिँ हुन् होइन हजुरबाहरू। त्यसरी चाहिँ त्यो एउटा चाहिँ त्यो ज्ञान पनि ट्रान्सफर भएर आउँछ तपाईँलाई। अर्को कुरा भनेको तपाईँको अब के लेखेको छ प्रारब्धमा भन्ने कुरा पनि हो। पछि मैले चाहिँ यो मिडियामा हुँदाखेरि पछि म यो सेक्टरमा लागेर विशेष केही काम गर्छु भन्ने चाहिँ लागेको थियो, तर त्यो समय जुरिराखेको थिएन कि। अनि यो लकडाउन पछाडि चाहिँ अनि सर्लक्क यतैतिर चाहिँ नि लाग्यो। त्यस पछाडि पनि यो सिक्ने क्रममा तपाईँको यहाँ नेपालमा पनि धेरैसँग सिकेँ, इन्डियामा पनि धेरैसँग सिकेँ होइन। अब यो एकदमै सानो सानो सर्ट टर्म कोर्स बनाएको हुन्छ होइन, अथवा 1.5-2 महिनाको एउटा कोर्स बनाएको हुन्छ, त्यसकै चाहिँ 20-25 हजार रुपियाँ भनेको हुन्छ। अब त्यो कोर्स तपाईँले बल्ल बल्ल गर्नुहुन्छ, अर्को कोर्स गर्ने कहिले कहिले होइन, त्यस्तो खालको हुँदो रहेछ, यो छुटपुट हुँदो रहेछ होइन। कि त अब तपाईँले एकाडेमिक हिसाबले कहीँ गएर ढक्कै लामो कोर्स यो भन्ने हिसाबले सिक्नुभयो र त्यही सबै विषयवस्तुहरू आयो भनेदेखि त्यो गजब राम्रो होइन, नत्र त्यसरी आउँदैन भनेपछि चाहिँ मलाई चाहिँ त्यो कुराले स्ट्राइक गरेको थियो क्या पहिलादेखि नै। अनि त्यो भएर हामीले यो इनर्जी आर्किटेक्ट भनेर चाहिँ तपाईँको यसलाई अलिकति मोडर्नाइज गर्ने टर्ममा नाम पनि त्यसरी लिएर आएको, किनभने यसलाई भोलि त कमर्सियल भ्यालु दिनुपर्छ हामीले होइन, प्रोफेसनल भ्यालुमा क्रिएट गर्नुपर्छ यसको भन्ने हिसाबले लिएर आएको। अनि दोस्रो कुरा के हुन्छ भन्ने मैले अघि नै भने, यो धेरै विषयवस्तुहरू धेरै विधाहरू छन् नि त, अब त्यो सबैकोमा मास्टरी हासिल गर्नलाई त तपाईँको अब त्यस्तो खालको प्लेटफर्म मैले देखिनँ र त्यसको विकल्पमा के गर्न सकिन्छ भन्ने सोचेर नै हामीले यो एउटा कम मूल्यमा पनि धेरैवटा विषयवस्तुलाई एउटै उसमा पढाउने भएर एटलिस्ट हामीले यो इनर्जी आर्किटेक्टमा 5वटा विषयलाई पढाएको छौँ, हेर्नुहोस् होइन। अब नयाँ जोडिनेहरूलाई पनि तपाईँहरूको अब त्यसमा पनि केही सहुलियत हुन्छ, इन्ट्रेस्ट राख्नुभयो भने अरू विषयहरू पनि कभर गर्नु सक्नुहुन्छ होइन। त्यो पछि हामी कुरा गरौँला। अब फर्दर यहाँ हामी जाउँ विष्णु गौतम गुरुलाई अन्वय हुनुहुँदो रहेछ हजुर।
सबैमा मेरो नमस्कार। म विष्णु प्रसाद गौतम, मेरो जन्म घर बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 1 दाङमा पर्छ र अहिले म घोराही उपमहानगरपालिका वार्ड नम्बर 15 दाङमा बस्छु। म चाहिँ ज्योतिष सिद्धान्त ज्योतिषमा मैले शास्त्री गरेको छु र धर्मशास्त्र विषयको महाचार्य गरेको छु। गुरुसँग जोडिएर थुप्रै कुराहरू मैले अध्ययन गर्ने यो अवसर, यो सुनौलो अवसर प्राप्त गरेको छु। मैले यो पढ्नको लागि बनारसतिर अनि त्यस्तै वृन्दावन पनि गएर मैले धेरै अध्ययन गर्ने समय प्राप्त गरेँ र त्यहाँ पनि अध्ययन गरेँ। तर त्यो जति पनि गुरुसँग अहिले जो ज्ञान छ, जो प्राप्त हामीले गरिरहेका छौँ, त्यो ज्ञान त्यो ठाउँमा हामीले प्राप्त गर्न सकेनौँ। धेरै समयसम्म मैले अध्ययन गर्ने त्यहाँ लगभग अहिले मैले यो ज्योतिष फिल्डमा लागेर पढ्न सुरु गरेको चाहिँ 16 वर्षभन्दा बढी भइसक्यो र यो 16 वर्षको अनुभव भन्दा यो 2-3 महिनामा जुन अब 2 महिना लगभग करिब करिब यो हाम्रो गुरुसँग अध्ययन गर्ने समय मौका यो सबै प्राप्त गरेँ। तर यो 16 वर्षभन्दा यो 2 महिना करिब त्यो चाहिँ अत्यन्त दिव्य अथवा यो चाहिँ जीवनमा अलि अनुकूल छ, यो चाहिँ हामीले सिक्नै पर्छ भन्ने जस्तो मलाई फिल भइरहेको छ। म यो अध्ययन गरिरहेको पनि छु गुरुसँग र केही म योभन्दा अगाडि मैले केपी एस्ट्रोलोजीको बारेमा पनि अध्ययन गरेको छु। यसको पनि मसँग केही ज्ञानहरू छ, अगाडि अध्ययन गरिसकेको छु र मैले यो सम्बन्धी मैले आफ्नो यो अफिसबाट पनि यो ज्योतिष सम्बन्धी परामर्शहरू दिने पनि गर्छु। म भागवत सम्बन्धी पनि काम गर्छु। लगभग 10-15वटा भागवत मैले गरिसकेका पनि छु। सबै भन्दा पनि यो जति मैले कुराहरू सिकेँ अरूबाट भन्दा पनि गुरुबाट अलि धेरै ज्ञानहरू प्राप्त गर्न सकेँ र अब आउँदा दिनहरूमा गुरुसँग जोडिएर केही क्लासहरू दिन पाए हुन्थ्यो भन्ने पनि मलाई लागेको छ। यसमा चाहिँ अब गुरुसँग परामर्श ल्याएर नै अगाडि बढ्नेछु भन्ने मलाई लागेको छ। मैले यति भने, हस्त धन्यवाद।
ठिक छ, हजुरलाई धन्यवाद। उहाँले पनि आफ्नो चाहिँ पुरै जिन्दगी यही क्षेत्रमा चाहिँ तपाईँको अध्ययन अनुसन्धान अध्यापन होइन सेवा गर्दै चाहिँ बिताउनु भएको छ। अब हामीसँग यस्ता यस्ता एक्सपर्टहरू मैले भने जोडिनु भएको छ। हामी एउटा टिम हो, हाम्रो भावना भनेको टिम हो। हाम्रो यो डिजिटल गुरुकुल भनेको अहिलेको लागि यो हाम्रो चाहिँ नि साझा प्लेटफर्म भन्ने सोच्नुहोस्। तर यो मैले सिधै भनेको छु, भोलिको दिन हुँदैन। आज पो हामी यहाँ 25-30 जना छौँ, 35-40 जना छौँ र यो कुराहरू सम्भव भइरहेको छ। भोलिको दिन 200-300 जना पुगेको अवस्थामा होइन त हामी पनि ब्याच आउट भइसकेको हुन्छौँ, यो हुँदैन होइन। त्यस कारणले गर्दाखेरि भोलिको दिन यो विचारलाई, यो नेतृत्वलाई, जस्तो अब यो गुरुले भन्नुभयो होइन, अब मैले उहाँ कति वर्ष पढेँ इन्डियामा, तर पनि मलाई यहाँ केही फरक लाग्यो भनेर यो चिजमा चाहिँ तपाईँको एउटा मिसिङ लिङ्क जस्तो हो के, हाम्रो नेपाली संस्कारलाई चाहिँ कसरी चाहिँ पुनर्भाषित गर्ने, आजको पुस्तालाई कसरी त्यो चिज बुझाउने होइन, पूजाको महत्त्व कसरी बुझाउने, वास्तुको महत्त्व कसरी बुझाउने, ज्योतिषको महत्त्व कसरी बुझाउने, यो चिज चाहिँ मलाई पनि पहिलादेखि अलिकति खड्किराखेको चिज हो। अहिले तपाईँहरूलाई मन परेको कुरा नि जहाँसम्म लाग्छ यही कुरा हो जस्तो लाग्छ मलाई होइन। यही हो हाम्रो खासमा उद्देश्य र भावना। यसै किसिमले हामीले अन्य विषयवस्तु विधाहरूलाई पनि तपाईँहरूसँग भएको एक्सपर्टिजलाई पनि हाम्रो प्लेटफर्मबाट फर्दर यसलाई सिकाउने हिसाबले अथवा यसलाई विस्तार गर्ने हिसाबले प्रयोग गर्न सकिन्छ होइन। त्यो हामी छलफल गरेर गर्न सक्छौँ। त्यो कुरालाई हामी सदैव स्वागत गर्छौँ। अब को बाँकी हुनुभयो यहाँ? माधवजीले बोल्नुभयो?
हजुर गुरु, अघि नेटको कारणले गर्दा अहिले बोल्न सकेन, अब म बोल्छु।
ए।
हजुर सम्पूर्णमा नमस्कार। म माधव भण्डारी। अब मेरो जन्मस्थान गुल्मी।
अहिले हाल चाहिँ बसोबास नवलपरासी बर्दघाट नगरपालिका वडा नम्बर 4 मा। म पेसाले चाहिँ ब्याङ्कर हाल ग्लोबल I'm bank limited यता पाल्पामा प्रवास शाखामा कार्यरत छु विगत 6 महिनादेखि। त्योभन्दा अगाडि चाहिँ म बर्दघाट नवलपरासीमै थिएँ। अब हाम्रो चाहिँ फ्यामिली चाहिँ म सानै हुर्कँदै गर्दाखेरि नै अब धर्म संस्कृति यताउता सबै कुराहरूमा चाहिँ बुवा आमा सबैको त्यो लगाव त्यो खालको भएको हुनाले मैले चाहिँ मेरो शिक्षा चाहिँ स्नातकोत्तर यता फाइनेन्सबाट मास्टर गरेको छु। अनि अब त्यो चाहिँ फ्यामिली वातावरण सानैबाट हुर्कँदै गर्दाखेरि धर्म संस्कृतिका विषयहरू सबै कुराहरूमा चाहिँ मेरो एकदम लगाव भएको कारणले गर्दाखेरि मैले चाहिँ अब तपाईँको सेल्फ स्टडीको रूपमा चाहिँ अब गीता, भागवत गीता र तपाईँको रामायण पढेको छु। अनि त्यसपछि अनि चार वेदै सबैभन्दा मुख्य नै हाम्रो वेद हो भन्ने भएको भएर वेद अब खास संस्कृत पढ्न सकिएन। संस्कृत पढ्न नसकिएको कारणले गर्दा के रहेछ त भनेर चाहिँ हाम्रो एकजना लुइटेल गुरुले चाहिँ नेपालीमा अनुवाद गर्नुभएको रहेछ। त्यो पनि मैले अनलाइनबाट मगाएर चाहिँ ल्याएर अलिकति अध्ययन गर्ने कोसिस गरेँ। त्यसै क्रममा चाहिँ म अहिले चाहिँ यतातिर अब धर्म यो चाहिँ ज्योतिष, वास्तु अनि गुरुले जुन पढाउनु भएको छ न्युमरोलोजीहरू, अनि यसमा चाहिँ रुचि भएको भएर यसमा नै केही गर्न सकिन्छ, यो ज्ञान लिनुपर्छ, केही चाहिँ सिक्नुपर्छ अथवा के छ त भन्ने हिसाबले अध्ययनकै क्रममा चाहिँ म यतातिर चाहिँ जोडिन आइपुगेको छु।
धन्यवाद माधवजीलाई होइन, उहाँले नै आफ्नो परिचय राख्नुभयो होइन। अब हामीसँग यहाँ महेन्द्र विष्टजीले बोलिसके होइन त। अब यहाँ गैरे भनेको को हुनुहुन्छ?
म यता स्याङ्जाबाट छु। म स्याङ्जा वालिङबाट। म आध्यात्मिकमा अलिकति रुचि हुने भएर अनि यसमा केही गरौँ भनेर हजुरको राम्रो देखेर यहाँ सिक्न खोजिरहेको। खासै विशेष त केही छैन अहिले मेरो रुचि भएर यसमा अगाडि बढ्न खोजिरहेको हो सबैतिर।
हजुरको पुरा नाम भन्नुहोस् त।
मेरो सुन्दर गैरे हो।
नमस्ते, म सङ्गीता श्रेष्ठ। मेरो घर चाहिँ शङ्खरापुर नगरपालिका वडा नम्बर 7 भनेर यो शङ्खरापुर साँखुमा पर्छ। मलाई चाहिँ म अहिले मार्केटिङमा मास्टर्स गरेको भयो, टिचिङ पनि गरेको, तर मलाई यस्तो यस्तो सिक्न यो जुन अकल्ट साइन्स चाहिँ एकदम मन परेर सिक्छु भनेर यति धेरै वर्ष भइसक्यो मैले खोज्दा खोज्दा गुरु नै पाइनँ। अनि अनलाइन चाहिँ ठ्याक्कै मैले त्यो एड हेरेको त हजुरको हिमालयन गुरुकुल भनेर आइरहेको थियो। अनि एकदम इन्ट्रेस्ट लागेको थियो, केटीहरूले त गर्नु नै हुँदैन, केटीहरूले के पनि गर्नु हुँदैन, अकल्ट साइन्स त पढ्नु नै हुँदैन, केटीहरू ज्योतिष हुनु नै हुँदैन भन्नुभएको थियो। अनि यो एड देखिसकेपछि मलाई यस्तो इन्ट्रेस्ट लाग्यो कि अब केटीहरूले पनि केही गर्नुपर्छ। अनि यहाँ त हाम्रो साँखुमा चाहिँ के थिएन भने ज्योतिष नै छैन के त्यो, अब जन्मदिनहरू देखाउनु पर्दाखेरि पनि अब पहिला भएको ज्योतिषहरू त सबै एक्सपायर पनि भइसकेको, त्यो भएर अब मैले चाहिँ सिक्नुपर्छ भनेर यसमा जोइन भएँ। अब पहिलो दिनमै जोइन हुँदाखेरि म यति इम्प्रेस भएँ कि गुरुको जुन क्लास लिने, जुन उहाँको कला होइन, उहाँले यस्तो राम्रोसँग लिनुहुन्छ, त्यो लिँदा चाहिँ यति मैले यति कुरा सिकेँ कि ए ल अब म नि के गर्न सक्छु, म त अब पछि चाहिँ अब टिचिङ नै छोडेर ज्योतिष नै गर्नु पर्ला, अब यो अकल्ट साइन्सतिर लाग्छु भनेर जोडेको छु। हामीले त धेरै कुरा सिक्यौँ, न्युमरोलोजी त सिकि नै सक्यो, स्वर विज्ञान पनि सिकि नै सक्यो, मोबाइल न्युमरोलोजी सकिसक्यो, अब वास्तु पढ्दैछु। अब यति अरू सबै दिग्गज रहेछ, म त सबभन्दा के पनि नजानेको म आफैलाई फिलिङ भएको छ। अब तैपनि तपाईँहरूसँग भेटेर एकदमै खुसी लागेको छ। हाम्रो गुरुको आशीर्वादले अब केही गर्छु भन्ने चाहिँ यो ग्रुपमा जोडेर केही गर्छु जस्तो लागेको छ। अब पछि फेरि फेरि पनि कुरा गरौँला। धन्यवाद।
धन्यवाद सङ्गीताजीलाई होइन, उहाँले पनि एकदम सक्रिय सहभागिता देखाउनु भएको छ, राम्रो सिकाइ छ उहाँको, केही गर्छु भनेर लाग्नु भएको छ। यसै गरी यहाँ हामी सबै केही गर्छौँ भनेर नै लागेको छौँ होइन। अब यो हामीले राम्रोसँग चाहिँ सर्भिस दिन सक्यौँ भनेदेखि उहाँले भने जस्तै, जस्तो अब साँखु क्षेत्रमा उहाँले काम गर्नुहुन्छ मजाले होइन, आफ्नो क्षेत्र सम्हाले पुग्यो कि यहाँ होइन, राम्रोसँग आफ्नो क्षेत्रमा मात्रै सर्भिस दियो भनेदेखि अनि त्यो सर्भिसलाई चाहिँ कसरी बढाउने भन्ने कुरा हो क्या मुख्य चुनौती र च्यालेन्ज भनेको। मान्छे एकचोटि रहरले चाहिँ ज्योतिषकोमा जाउँ देखाउन त भन्ने भन्दा पनि ज्योतिषलाई देखाउनै पर्छ होइन भन्ने चाहिँ बनाउने हो हाम्रो काम भनेको चाहिँ होइन। त्यो गरे पछाडि तपाईँलाई कामको खाँचो हुँदैन होइन। दिननाथ जिल्ला बोल्नुहोस्।
गुरु नमस्कार, सबैजनालाई नमस्कार। अघि माइक बिग्रेकोले बोल्न पाएन।
ए हजुर।
त्यो म गुरु सबैजनालाई नमस्कार। मेरो नाम दिनानाथ जोशी हो। म झोछेमा बस्छु। म यो तान्त्रिक सम्बन्धीबाट उपचार, बिरामीहरूको उपचार गर्ने काम गर्छु। बाउबाजेहरू चाहिँ पुर्खौलीदेखि ज्योतिष काम गर्नुहुन्छ, अनि त्यही भएर मलाई ज्योतिष वास्तु यिनीहरूमा इन्ट्रेस्ट लागेकोले यो क्षेत्रमा गुरुसँग जोडिन पुगेको छु। हस्, धन्यवाद।
तान्त्रिकबाट हजुरले नि गर्नुहुन्छ उपचार?
उपचार गरिन्छ गुरु।
के के को उपचार हुन्छ, कस्तो प्रकारको अब तान्त्रिक?
जस्तो यो बिरामीहरूको भयो, मैले ग्रह दशा भयो, यो अब यो सर्पदोषहरू भयो, माङ्गलिक दोषहरू, यस्तोहरू।
हो, अब तपाईँले यत्रो समयसम्म भन्नु नै भएको थिएन हामीलाई। होइन सङ्गीताजी,
पहिला पनि, पहिला बोल्दाखेरि पनि अलिकति पहिलाको पालोमा पनि माइक अलिक गरम भेट्यो, अहिले पनि अघि भेट्यो, फेरि अहिले
भनेपछि नि थाहा हुन्छ। भनिसके पछाडि हामी नि यहाँ विज्ञापन गर्छौँ तपाईँहरूको, होइन? अब हाम्रो यी कुराहरूलाई नै विज्ञापन गर्नलाई एउटा मिडिया त हामीलाई चाहियो, त्यो पनि धार्मिक मिडिया। अब यहाँ बिजनेसको मिडियावाला आउनुभयो उहाँ सरोजजी, अब उहाँले पनि अहिले गर्नुभएको छ हाम्रो यो कोर्सको पनि, होइन? तर त्यसरी सबैको त गर्नु मिलेन। भनिसके पछाडि त्यस्तो प्लेटफर्म छ एउटा, अब त्यसलाई मैले बिस्तारै एक ढङ्गले अगाडि बढाउँछु। अनि तपाईँहरूले नि त्यहाँ कसरी कन्ट्रिब्युसन गर्ने, सहभागी हुने भन्ने कुरा पनि फेरि छलफल गरौँला। त्यो हामीलाई आफ्नै लागि पनि चाहिन्छ क्या, होइन?
हुन्छ।
दिननाथ जोशीजीले चाहिँ नि यसरी चाहिँ चमत्कारिक पूर्ण तरिकाले चाहिँ तान्त्रिक विधिद्वारा उपचार गर्नुहुन्छ भनेर समाचार आइसकेपछि बल्ल मान्छेलाई, तपाईँकै सर्कलमा भएको मान्छेलाई पनि प्रभाव पर्छ। अहिलेको समय यस्तो छ क्या, समय नै यस्तो छ त के गर्ने, होइन? महेन्द्रजीले त बोल्नु भयो होइन त, महेन्द्र विष्टजीले अघि, अर्जुनजीले सुन्नु भएन। शिव पोखरेलजीलाई तपाईँको पालो, तपाईँ कहिले पनि बोल्नुहुन्न, अहिले पनि सुन्नु भएको छैन कि क्या हो तपाईँ? यो निदाउने हो कि? त्यही भएर म तपाईँहरूलाई भिडियो खोलेर बस्नुहोस् भनेको हो। भिडियो खोलेर बसे पछाडि यहाँ निदाएको छ भने पनि होइन थाहा हुन्छ, यहाँ यसो ठुलो स्वरले कराउँदाखेरि केही हुन्छ कि म्युजिक हुन्छ कि, नत्र यो बानी चाहिँ गर्नुहुन्न है। कम्फर्टेबल्ली बस्नु पऱ्यो। बस्दाखेरि एकदम चाहिँ तपाईँको ढाड सिधा गरिसकेपछि निद्रै आउँदैन नि, होइन? तिर्सनाजी बोल्न मिल्छ?
हजुर गुरु नमस्कार।
नमस्कार।
सबैजनालाई नमस्कार। मेरो नाम तिर्सना घिमिरे। म अहिले काठमाडौँको किर्तिपुरमा बस्छु। यहाँ यति धेरै धेरै पढे लेखेको हुनुहुँदो रहेछ यो विषयमा, म त जेरै हो होइन। अध्यात्मप्रति चाहिँ रुचि भएको कारण चाहिँ म यता जोडिएको। अहिले मेरो पढाइ चाहिँ ब्याचलर इन म्याथमा ब्याचलर गरेको अनि बच्चाहरूको रेखदेखमा छु अहिले। खासै यो इन्ट्रेस्ट भएर जोडिएको न्युमरोलोजी सम्बन्धी होइन।
हजुर, यसमा सबैभन्दा ठुलो कुरा नै इन्ट्रेस्ट हो होइन।
हजुर।
सिक्न पाइन्छ तपाईँको होइन, यो प्रेरणा पनि हो क्या। जस्तो टिकाराम गुरुहरू हामीसँग जोडिनु भएको छ होइन, उहाँ गौतम गुरुहरू हामीसँग जोडिनु भएको छ, अच्युत गुरु हिँड्नु भएछ, उहाँहरू होइन अलिकति सिनियर लामो समय यसमा पढिसकेकोहरूले नि के पढ्नु र मैले जानिसकेको कुरा त हो नि यो भनेर भन्ने हुन्छ कतिलाई के है। अब जस्तो अब उहाँ दिननाथ गुरु नै अब पुर्खौली पेसा नै छ उहाँको होइन, त्यसबाट चाहिँ हामीले प्रेरणा लिने हो होइन। अनि ठुलो कुरा भनेको आफ्नो इन्ट्युसन होइन, त्यो हो भनेदेखि तपाईँले यो मैले भनिनँ, अरूले 6 महिना 1 वर्ष पढेर नि करियर सुरु गर्नलाई चाहिँ नि के हो कसो हो कन्फ्युजन होइन हुन्छ नि, त्यो हामी यहाँ 2 महिनामा नै सबै भगाउँछौँ। यही हो कन्फर्म हो भन्ने हिसाबले चाहिँ गर्ने गरेर चाहिँ तयारी गराउने हिसाबले चाहिँ हामीले गराउँछौँ, चिन्ता नलिने त्यसको लागि। ल धन्यवाद हजुरलाई। अब को बोल्न मिल्छ? ल इच्छारामजी बोल्नुहोस्। यहाँ महिला मित्रहरू बोल्नलाई खै किन नमिल्ने अवस्था भयो र ढिला भएर।
हजुर नमस्कार गुरु।
नमस्कार।
अनि सबैजनामा नमस्कार। म इच्छाराम कार्की, गोदावरी गोदाम चौरबाट, ललितपुर जिल्ला पर्छ। मेरो ब्याकग्राउन्ड चाहिँ खासै यो आध्यात्मतिर यसमा केही छैन। मलाई चाहिँ इन्ट्रेस्ट पहिलेदेखि नै थियो यो आध्यात्म, वास्तु, न्युमरोलोजी, यो स्वर विज्ञानतिर। त्यही भएर म चाहिँ यो कता कता पाइन्छ भनेर खोज्दै हेरिरहेको हुन्थेँ मोबाइल फेसबुकतिर। हुँदा हुँदा सर्च गर्दा गर्दा हजुर यसमा जोइन भइहालेँ। जस राम्रो मार्गदर्शन पाइएको छ, जस इच्छा पूर्ण होला भन्ने सोचिरहेको छु। त्यही हो सर।
तपाईँको अलिकति नेट कमजोर रहेछ, अड्की अड्की पनि आयो बोलेको कुरा है। शर्मिलाजी बोल्नुहुन्छ?
सुनिराख्नु भएको छ नि?
हजुर गुरु, नमस्ते।
नमस्कार।
हजुर नमस्ते सबैलाई।
नमस्कार।
म शर्मिला खड्का, यता काठमाडौँ कपनबाट। अनि गुरुसँग यो क्लास चाहिँ अब जोइन गरेको अलमोस्ट 2 महिना जस्तो हुन लाग्यो होला। गुरुले चाहिँ एकदमै, म आम सो थ्याङ्कफुल, यस्तो राम्ररी एकदम एबिसिडी पढाए जस्तो गरेर हामीलाई स्टार्टिङमा केही नआउने रहेछ ओहो जस्तो भएको थियो, तर बिस्तारै बिस्तारै अनि सबै कुराहरू यस्तो लजिकल्ली अनि साइन्टिफिक रूपमा जोइन एक अर्कासँग रिलेटेड गरेर पढाइसिन्छ कि यस्तो इन्ट्रेस्टेड, अब एभ्रीबडी स्टुडेन्ट हामीहरू पनि एकदम इन्ट्रेस्टेड। अनि गुरुले पढाएको चाहिँ त्यो एकदमै राम्रो अनि इफेक्टिभ छ। म चाहिँ आम सो थ्याङ्कफुल। अनि यहाँ जति पनि जोडिनु भएको छ, हामी सबैले चाहिँ यति धेरै कुराहरू बुझ्यौँ, नयाँ कुराहरू। प्लस हामीलाई चाहिँ अब कसैले पहिला चाहिँ यो यस्तो गर्ने किन, वाइ भन्ने हुन्थ्यो, गुरुले चाहिँ विथ आन्सर्स, यो चाहिँ यो कारणले, यो यसले गरेर भन्ने जस्तो गरेर एभ्रिथिङ रिलेटेड अनि साइन्टिफिक वेमा अनि धेरैवटा डिस्क्रिप्सनहरू गरेर गरिदिनु भएको छ। अनि आम रियली थ्याङ्कफुल। मलाई चाहिँ यसमा एकदमै धेरै इन्ट्रेस्ट थियो। अब इनिसियली चाहिँ यो सबै अन्धविश्वास हो भन्ने जस्तो हुन्थ्यो पहिला पहिला चाहिँ। अनि बिस्तारै अब योगा पनि गर्छु म, योगा टिचर पनि हो, अनि साधनाहरू गर्छु, अनि आर्ट अफ लिभिङको पनि एक दुईवटा कोर्सहरू गरेको छु। मैले यति राम्रो क्लास चाहिँ अब अरू अगाडि धेरैवटा क्लासहरूमा बसेँ, अनि जहिले पनि गुरुहरूले चाहिँ त्यो नलेज दिँदाखेरि पुरै नलेज नदिएको जस्तो हुन्छ नि, एकदम खटाइ खटाइ दिएको जस्तो फिल हुन्थ्यो। हाम्रो गुरुले चाहिँ एकदम मजाले दिसिन्छ के। सो हामीले कति लिने, अब हाम्रो भाँडो कति छ अनि हामीले कति लिन्छौँमा चाहिँ भर पर्छ जस्तो लाग्छ। अनि एकदमै thank you so much गुरु, यो यस्तो इन्फर्मेटिभ अनि हाम्रो लागि त यो एकदमै सौभाग्यकै कुरा हो। अनि आम रियली थ्याङ्कफुल हजुर जतिजना जोडिनु भएको छ, यो चाहिँ एकदमै एकदम अहोभाग्य हो हामी सबैको, हामीले यस्तो राम्रो गुरु पाएछौँ। हजुर त्यति होस्, thank you. हजुर नमस्ते।
धन्यवाद शर्मिलाजीलाई धेरै धेरै धन्यवाद। उहाँ पनि चाहिँ नि योगतिर आबद्ध हुनुहुन्छ होइन, यहाँ पनि राम्रो स्टुडेन्ट हुनुहुन्छ, के गर्छु भनेर लाग्नु भएको छ होइन। हो, यही चिज हो हामीलाई चाहिएको अहिलेको समयमा। तपाईँको वर्क फ्रम होम भन्छ होइन, अब यो महिला सशक्तिकरणका चाहिँ नि मुद्दा मात्रै बनिराखेको छन्, तर गर्ने के त, उहाँहरूलाई सिकाउने के, स्किल दिने के त नि? स्किल दिए पो तपाईँको चाहिँ नि इम्पावर हुन्छ त मान्छे होइन। त्यसले चाहिँ नि एउटा इम्पावर गर्नुपर्छ हाम्रो हिसाबको चाहिँ नि मोटिभ पनि हो है। अब यो धेरै कुराहरू चाहिँ म पनि जस्तो पहिला मिडियाकर्मी भएको नाताले चाहिँ अब हामीले धेरै भिडियोहरू हेर्छौँ नि त तपाईँको, हाम्रो त अलमोस्ट यो धेरै समय यो कम्प्युटरको टेबलमै बसेर बितेको हो मेरो पनि है, आधी जिन्दगी कम्प्युटरको टेबलमै बसेर बितेको हो, इन्टरनेटमै बितेको हो। त्यसले गर्दाखेरि यताउता कसकोबाट यो डिस्टर्ब आयो, भिडियोहरू हेरिराख्ने कारणले गर्दाखेरि मैले चाहिँ अब इङ्ग्लिस भिडियोहरू होइन, हिन्दी भिडियोहरू होइन, उनीहरूले कसरी चाहिँ उ गर्छन् होइन, अब शास्त्रहरू पढ्ने आफ्नो ठाउँमा त छँदैछ होइन, यहाँको त हामीलाई थाहा हुने कुरा नै भइहाल्यो। अनि त्यो भएको कारणले गर्दाखेरि कसरी चाहिँ यसमा चाहिँ यो जोड्ने त होइन भन्ने हिसाबले नै हो क्या। तपाईँको अलिकति वैज्ञानिक हिसाबले यसलाई जोड्न सकियो भनेदेखि तपाईँको मान्छे यसको भ्यालु बढ्छ तपाईँको आजको दिनमा। अब योसँग विज्ञानलाई चाहिँ बाइकट गरेर चाहिँ गइयो होइन, विज्ञान ठुलो कि धर्म ठुलो भन्ने हिसाबको बसबाट गइयो भनेदेखि त यो कसैलाई पनि फाइदा गर्नेवाला छैन भन्ने चिन्तनबाट नै प्रेरित भएर हामीले कोर्समा चाहिँ सकभर त्यस्तो विषयवस्तुहरूलाई पनि समेट्ने र बुझाउँदाखेरि त्यो टपिकहरूलाई चाहिँ त्यसको इम्पोर्टेन्सलाई बुझ्दाखेरि पनि एउटा डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट बुझ्यौँ भने अनि बल्ल क्लियर हुन्छ क्या, एउटा मात्रै चस्माले हेरेर त बुझिँदैन भन्ने हिसाबले नै आउँछन् हाम्रा कुराहरू।
दर्शन गुरु।
दर्शन।
मेरो भिडियो खुले खुलेन खै देखिन।
आइरहेको छ।
के बोली के भने लास्टमा मेरो पाला आएछ है। मेरो नाम चाहिँ कल्पना साउद हो, म चाहिँ टोखामा बस्छु, काठमाडौँ। अनि हाल अब पहिला चाहिँ म कन्टेन्ट क्रिएसनमा थिएँ, अरूको लागि गर्थेँ भने अहिले म आफ्नै लागि गर्छु। मेरो बच्चा छ 8 मन्थको। अनि म चाहिँ कस्तो भन्दाखेरि यो अकलमा भनौँ न, यो ज्योतिष यो उसमा चाहिँ म अहिले 4 वर्षदेखि एकदम रिसर्च गरिरहेको होइन, एकदम यो बारेमा एकदम जिज्ञासा देखाइरहेको थिएँ। अनि मेरो वरिपरि धेरैजना हुनुहुन्छ सिकाउने पनि, टिचरहरू पनि, मलाई कति फोन आउँथ्यो कि 1 वर्षदेखि आऊ सिक्न, सिक सिक भनेर फोन आइरहेको थियो। अनि मलाई चाहिँ कस्तो, म चाहिँ कस्तो भन्दाखेरि एकदम भाइब हुन्छ नि, अब कोही मान्छेसँग गुड फिल भयो कि भएन होइन, गुड फिल भएन भने कसरी सिक्ने त त्यो मान्छेसँग भन्ने खालको हुन्थ्यो। अनि म एकदम बाहना गरिरहेको थिएँ कि म प्रेग्नेन्ट छु भने सुरुमा, अनि त्यसपछि बच्चा छ सानो भनेर भने कि, अनि उहाँले अनलाइन गर न भन्नुहुन्थ्यो। अनि अनलाइनमा अलि सिकिँदैन भनेर भन्थेँ कि मैले, अब भनौँ न कसरी टार्नेवाला थियो। अनि ठ्याक्कै फेसबुक चलाउँदा चलाउँदै चाहिँ ठ्याक्कै एड आयो कि अनि गुरुको। अनि त्यसपछि मैले उहाँसँग कुरा पनि गरेँ। अनि सुरुमा चाहिँ मैले के भने, म ट्रायलमा, गुरु पनि हुनुहुन्छ अहिले, म चाहिँ ट्रायल एक दिनको ट्रायल क्लास लिन्छु भनेर यसै भने। अनि त्यो ट्रायल क्लास यति मन पर्यो मलाई, अनि मैले त्यही राति नै सायद त्यही 12 बजेतिर नै मैले एडमिसन गरेँ कि राति। गुरुले पनि त्यो दिन राम्रो छ गरिहाल्नु भनेर भन्दाखेरि मैले गरेँ। अनि अब अहिले ठ्याक्कै अब हामीले कति कोर्सहरू सिद्धाइसक्यौँ त, यति भनौँ न, अब म भन्नै सक्दिनँ कि यसरी सिकाउने मान्छे चाहिँ मैले अहिलेसम्म भेटेकै थिएन, साँच्ची भन्दाखेरि होइन, भेटेकै थिएन क्या। त्यो भन्दाखेरि कस्तो फेक जस्तो हुन्छ नि, ए यत्तिकै तारिफ गरेको जस्तो लाग्छ होला, तर होइन, त्यस्तो होइन। अब यति सानो आफ्नो नामको ऊर्जाले पनि यतिसम्मको इफेक्ट गर्दो रहेछ, अब न फोन नम्बरले यति इफेक्ट गर्दो रहेछ भन्ने कुरा त यति अवेर त थिएन नि त। हामी सबै बाहिर बाहिर कुरामा ध्यान थियो होइन, यो वास्तु त्यो वास्तु भने आफ्नो नाममै ऊर्जा छ भन्ने थाहा थिएन। आफ्नो फोन नम्बरले नै यति नेगेटिभ कुराहरू ल्याइरहेको छ, यति उ गरिरहेको, कति कुराहरू रोकिरहेको छ भन्ने कुरा थाहा थिएन कि। अनि मैले कति काम गर्दाखेरि पनि अब अपर्च्युनिटी आउने, अनि त्यो फोन नम्बर दिने बित्तिकै मैले गुरुसँग पनि सेयर गर्थेँ, फोन नम्बर दिने बित्तिकै त्यो मान्छेले लगभग 1-2 महिना लगाइदिने क्या फोन गर्न। अब आफूलाई कामै त्यही छ, अनि त्यस्तो हुन्थ्यो। अब ठ्याक्कै कसरी लक्कीली होइन पाएँ। अब ज्योतिष अनि तपाईँको वास्तु मात्रै सिकेर हुँदैन रहेछ, यो सबै कुरा सिक्न जरुरी रहेछ होइन, सबैको नलेज लिन जरुरी रहेछ। अनि मलाई चाहिँ अब एकदमै सेटिस्फाइड, एकदम भित्रैदेखि भनौँ न एकदम प्रफुल्ल छु कि यस्तो यो ज्ञान लिन पाउँदाखेरि। अनि त्यही भएर म गुरुलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। त्यही हो, अब साथीहरू पनि सबैजना आउनुभएको छ, नयाँ पनि जोडिनु भएको छ। एकदमै यो त एकदमै लक्की, एकदम लक्कीले मात्रै पाउँछ जस्तो लाग्छ कि मलाई। पुरानो जन्ममा केही राम्रो कर्म गरेर मात्रै यो ज्ञानहरू लिन पाइन्छ जस्तो लाग्छ कि। हस् हुन्छ, म अहिले यति नै बोल्छु आज। हस्।
अब यहाँ हामीले जुन मोबाइल नम्बरको कुरा उहाँले निकाल्नुभयो, मोबाइल नम्बर पनि तपाईँहरूले हेरेर यो खोज्दै गर्नु है, खोज्दै गर्नु। मोबाइल नम्बरको लागि चाहिँ हामीले राम्रो दिन पारेर गर्ने, यो म यो नामको लागि गरेको जस्तो भोलि गर्न लागेको जस्तो गरिराख्न आवश्यक छैन। त्यसमा पनि जुन हामीले भनेको छौँ त्यो प्रोटोकल भनेर त्यसमै थियो होइन, मोबाइल न्युमरोलोजीको पढ्दाखेरि त्यसमा कसरी एक्टिभेसन गर्ने भने त्यसमै आयो जस्तो लाग्छ मलाई है। त्यही विधि अनुसारले पहिला फोन कसलाई लगाउने भन्ने ठुलो कुरो हुन्छ र कुन समयमा चाहिँ त्यो सिम राखेर एक्टिभेसन गर्ने, त्यो पनि हतार गर्नु भएन है। यस्तो कुरामा चाहिँ मुख्य रूपले ध्यान पुर्याउनु पर्यो। हामीले तपाईँको ज्योतिष, वास्तु, न्युमरोलोजी र स्वर विज्ञान यो चारवटा सब्जेक्टलाई चाहिँ नि टक्क मिलाएर चाहिँ नि प्रयोग गर्न जान्यौँ भनेदेखि हामीलाई इनफ हुन्छ, पुग्छ। हामीले त्यही भएर यो इनर्जी आर्किटेक्ट भन्ने कोर्समा चाहिँ नि त्यो विषयहरूलाई फोकस गरेको छौँ होइन। भोलिको दिन आफूले आफूलाई तपाईँहरूले नि इनर्जी आर्किटेक्ट भन्ने हो, त्यो भनिसके पछाडि गएर अन्त बोल्दाखेरि पनि अब यो सिभिल इन्जिनियरिङ आर्किटेक्टवाला हुन्छ नि, उनीहरू सुनिराखेकोमा को आयो यो दोस्रो आर्किटेक्ट भन्ने हुन्छ क्या होइन। घर बनाउने मान्छेलाई नि आर्किटेक्ट खोजिरहेको हुन्छ नि त होइन, उनीहरू पनि सिधै आएर हामीसँग ठोक्यौँ भन्ने हिसाबले पनि हो होइन। अनि त्यहाँ स्ट्राइक दिन पनि खोजेको हो। आर्किटेक्ट भनेको आफैमा वास्तुविद हो, तर अहिलेको आर्किटेक्टमा वास्तुको नलेज छैन है। उहाँहरूले त्यही युट्युब हेरेको भरमा गर्ने हो होइन। कसै कसैले क्लाइन्टले अलिकति पैसा दिए उ गर्यो भनेदेखि मात्रै हो, तर उहाँहरूमा नि के खुबी छैन त। दोस्रो कुरा तपाईँको क्लाइन्टलाई कन्भिन्स गर्न सक्ने प्रोपर यो भनेको यस्तो चिज हो, एक्सपर्ट नै राखेर चाहिँ तपाईँले गर्नुपर्छ यो चिज, हामीसँग एक्सपर्ट पनि हुनुहुन्छ होइन, उहाँ यति फिल लिनुहुन्छ भन्ने चाहिँ उहाँहरूले भन्नु पर्यो। अब मान्छेको कमी हुनेवाला छैन होइन यो काम गर्न सक्ने। अनि दोस्रो कुरा वास्तु भनेको चाहिँ यस्तो छ कि फेरि यो ज्योतिष त नर्मल छ, तर नर्मल होइन, यो पनि सिरियसली काम गर्ने हो भनेदेखि त गाह्रो र चुनौतीपूर्ण विषय नै हो है। वास्तुमा चाहिँ के लागेको, न्युमरोलोजी त अब कम थाहा भएको विषय भइहाल्यो नेपालमा होइन, कमैले मात्रै पढाउनुहुन्छ।
पढ्नु भएको छ र पढेको पनि उही तपाईँको भनिहाल्यो अर्थकै जस्तो भएको छ, प्रोपरली युज गर्न सक्नु भएको छैन। अर्को कुरा तपाईँको वास्तुको सवालमा चाहिँ कहाँबाट हात हाल्ने, कहाँबाट सुरु गर्ने, कतिसम्मको करेक्सन गर्ने भन्नेमा नै एउटा मान्छेलाई एउटा अलिकति च्यालेन्ज महसुस हुन्छ। हुन पनि त्यो त्यस्तै नै छ। त्यसले गर्दाखेरि नि मान्छेले हतपत अनि त्यो गरेको काम सक्सेस नहुने अनि क्लाइन्ट पनि सेटिस्फाई नहुने त्यस्तो खालको माहौल पनि छ है। अनि मान्छे चाहिँ को जुन एउटा क्वेसन हुन्छ, क्वेरिज हुन्छ होइन, त्यसैलाई चाहिँ हामीले कसरी चाहिँ नि सल्भ गर्ने के, सम्बोधन गर्ने होइन, मुख्य कुरा त्यहाँ हुन्छ है। कसरी तपाईँले how deal भने जस्तो त्यो गर्नको लागि अलिकति नलेज त चाहिन्छ तपाईँलाई, व्यवहारिक नलेज पनि चाहिन्छ, केही अनुभव पनि चाहिन्छ होइन। त्यो हुँदाखेरि मात्रै हामीले त्यसरी चाहिँ क्लाइन्टहरूलाई चाहिँ मनाउन सक्छौँ, खुसी बनाउन सक्छौँ होइन। यो कुरा भने मैले अहिले अब विकासजी बोल्नुहुन्छ? विकासजी।
हुन्छ गुरु, नमस्ते सम्पूर्णलाई।
नमस्कार।
मेरो नाम विकास अधिकारी, म पोखरा 26बाट, पोखरा 26 नम्बर वडा।
भन्नुहोस् विकास। हजुर।
मेरो चाहिँ एजुकेसनको एकाडेमिक हिसाब किताब गर्दा म एन्थ्रोपोलोजीमा मास्टर डिग्री गरेँ, तर म चाहिँ व्यवसायमा इन्भल्भ छु। अहिले चाहिँ मेकअप र स्किन केयरको प्रडक्टहरू बेच्छु, 9 वर्ष जस्तो भयो। अनि मलाई चाहिँ स्पिरिचुअलिटीमा इन्ट्रेस्ट हो। अब स्पिरिचुअल गुरुहरूको कोर्सेसहरू जस्तो एनआर इन्जिनियरिङ, त्यो हाम्रो सद्गुरुको आर्ट अफ लिभिङको केही कोर्सेसहरू यस्तो पनि गरिरहेको हुन्थेँ। तर मलाई यो इन्डियन च्यानलहरूबाट हेर्दा स्वर विज्ञानमा एकदम इन्ट्रेस्ट भइरहेको थियो कि, अनि स्वर विज्ञानको गर्नु मन लाग्थ्यो, तर सँगसँगै मलाई त्यो न्युमरोलोजी अनि एस्ट्रोलोजी, यो वास्तु यिनीहरू पनि मन पर्थ्यो। तर मैले हेर्दा चाहिँ गुरुले ठ्याक्कै सबै प्याकेज एकै ठाउँमा राखेर त्यो एड फाल्नु भयो रहेछ। अनि म पनि पहिल्यैबाट कस्तो भने जे चिजको पनि अलिकति होलिस्टिक अप्रोचमा जानुपर्छ, एउटा चाहिँ अर्कोसँग इन्टर रिलेटेड हुन्छ, एउटा स्पेसिफिक कुराले मात्रै त्यो सल्युसन र एउटा मेन रुटमा पुगिन्न भन्ने मेरो त्यो विश्वास थियो। अनि त्यही भएर यो एक अर्कासँग परिपूरक सबै कोर्सहरू चाहिँ एउटै प्याकेजमा गुरुले राख्नु भएको रहेछ। अनि मैले चाहिँ एउटा क्लास लिएँ, त्यो क्लास चाहिँ एकदमै यत्तिकै ट्रायलको रूपमा लिएँ। अनि गुरुको त्यो बुझाउने तरिका, त्यो सबै कुराहरू हेरेर अनि म जोइन गर्छु भनेर अनि भोलिपल्टबाट चाहिँ म जोइन गरेँ। जोइन गरेपछि म एकदमै अब जति आफूले टाइम दिन नसकेर र त्यो गर्न नसकेर नजानेको कुरा छुट्टै भयो, तर गुरुले चाहिँ जुन तरिकाले डेलिभरी गर्नुभएको छ, जुन तरिकाले बुझाउनु भएको छ, एकदम सिम्पलेस्ट तरिकाले, अनि फेरि अलिकति साइन्टिफिकल्ली एक्सप्लेन गर्दा के पनि सजिलो हुन्छ भने पहिल्यैबाट स्पिरिचुअलिटीमा पनि अलि साइन्टिफिकल्ली एप्रुभ भएको बल्ल अलि विश्वास लाग्ने त्यस्तो बानी थियो। त्यो कारणले गर्दा चाहिँ गुरुले पनि कतिपय कुराहरू फ्रिक्वेन्सिजको कुराहरू यो न्युमरोलोजीमा त्यो अब चाहिँ तपाईँको डिकोड गर्ने कुराहरू त्यो तरिकाले भन्नुहुन्छ, त्यो एकदमै जायज छ, एकदमै राम्रो छ। अनि मैले पनि यसलाई प्रोफेसन भन्दा पनि मलाई योहरूमा चाहिँ आफैलाई एकदमै एक्सप्लोर गर्नु मनपर्ने भएर यहाँ जोइन गरेको हो। यो कोर्सबाट म एकदमै सेटिस्फाइड छु गुरु, धन्यवाद।
धन्यवाद विकासजी। अब हामीले यो न्युमरोलोजी त नयाँ रूपले हेरिसकेका छौँ होइन, नक्षत्र न्युमरोलोजी भनेर जुन ट्रेडिसनल न्युमरोलोजी प्र्याक्टिस भइरहेको छ मार्केटमा त्योभन्दा फरक छ हाम्रो न्युमरोलोजी। अब त्यसै गरी वास्तु पनि फरक हुनेवाला छ है। वास्तुमा पनि जुन हामीलाई कमी कमजोरी लागेको छ होइन, वास्तुमा चाहिँ प्रयोग गरिने सिद्धान्त होइन, रेमेडिज गर्दाखेरि हुने चाहिँ तपाईँको कमी कमजोरी, त्यस पछाडि त्यो वास्तु पनि तपाईँको ठ्याक्क हाम्रो चाहिँ नि लाइफसँग कनेक्सन नभएको हो कि है, जुन उद्देश्यका साथ हामीले गर्छौँ भन्ने फिल भएर चाहिँ अनि त्यसमा पनि मैले चाहिँ केही चिजहरू, मूलभूत चिजहरू परिवर्तन गरेको तपाईँहरूले बुझिसक्नुभयो। मेन भनेको माथिको जुन तत्त्व सिफ्ट छ होइन, त्यो तत्त्व सिफ्टलाई चाहिँ नि फेरि हामीले रिकरेक्सन गरेको भनेर भनेको छौँ। अब यहाँ तपाईँको ट्रेडिसनल्ली चाहिँ नि बुझाइ कस्तो छ भन्दाखेरि जुन तपाईँको हिजोको क्लासमा आउनुभयो देख्नुभयो होइन, पुरानोहरूले त दुई तिनचोटि नै हामीले हेरिसक्यौँ। वास्तुमा जुन ईशान कोणमा जलतत्त्व हुन्छ र पश्चिमी दिशामा चाहिँ यो वायु तत्त्व हुन्छ भन्ने अवधारणालाई चाहिँ लामो समय भयो मानेको। र त्यसले गर्दाखेरि के चाहिँ एउटा दिमागी ह्याङ अथवा हुइम अथवा तपाईँको त्यो छ भनेदेखि त्यही नै एकुरेट हो, त्यही नै सत्य हो भन्ने छ होइन। तर मैले चाहिँ जुन मेरो हिसाबले सोच्दै गइसके पछाडि यो चाहिँ यसले प्रब्लम दिइराखेको छ भन्ने मलाई फिल भइसके पछाडि त्यसलाई मैले करेक्सन गर्न खोजेँ होइन। त्यो करेक्सन गर्दाखेरि पछि करेक्सन पनि भयो होइन। त्यो सिफ्ट गर्दाखेरि मिल्दो रहेछ तपाईँको है। जलतत्त्वलाई तपाईँको चाहिँ वायव्यमा सिफ्ट गर्ने र त्यसलाई वायव्यको वायुलाई चाहिँ नि तपाईँको सिफ्ट गरेर चाहिँ यता ईशानतिर राख्यो भने पञ्चतत्त्व त्यतिकै तपाईँको त्यस पछाडि ब्यालेन्स हुने रहेछ। अब यसको हिस्ट्री पनि एनालाइसिस गर्दै जाँदाखेरि के हो त यो होइन, तपाईँको अब यो शास्त्रमा नै त्यसरी लेखिदिएको छ कि भन्दाखेरि शास्त्रमा तपाईँको कुनै पनि शास्त्रमा त्यसरी फलानु दिशामा यो तत्त्व हुन्छ भन्ने हिसाबले छैन शास्त्रमा, कुनै पनि शास्त्रमा। त्यहाँ के छ त भन्दाखेरि देवताको हिसाबमा छ क्या। देवता भनेको इनर्जी होइन, त्यो कस्तो स्वरूपको इनर्जी हो र त्यसको पोजिसन चाहिँ कहाँनिर हुन्छ भन्ने कुरा चाहिँ छ। अनि त्यहाँ वास्तु पुरुष मण्डलमा जुन हामीले हेऱ्यौँ, अलिअलि बुझ्यौँ होइन, त्यहाँ चाहिँ तपाईँको 45 वास्तु देवता भने पछाडि त त्यो ईशान कोणमा धेरैवटा देवता पर्नुहुन्छ नि, ग्रह र तपाईँको दिक्पालको एउटा पर्नुहुन्छ, तर अन्य जुन सूक्ष्म देवताहरू हुनुहुन्छ 45 वास्तु देवताको है, सेखी प्रजन्य, जयन्त, ईशान्य देवताहरू, उहाँहरू चाहिँ तपाईँको हुनुहुन्छ भनेपछि हो, उहाँहरूको पनि इफेक्ट क्षेत्रलाई चाहिँ हेर्नु पऱ्यो, कार्यक्षेत्रलाई हेर्नु पऱ्यो एउटा। त्यस पछाडि त्यहाँ जुन दिक्पाल बसेको छन् नियन्त्रकको रूपमा, त्यसको पनि कार्यक्षेत्रलाई हेर्नु पऱ्यो कस्तो खालको इनर्जी छ भनेर। त्यसै पछाडि अर्को भनेको चाहिँ ग्रहको पनि पोजिसन हुन्छ। त्यो सबैलाई हेरिसके पछाडि बल्ल तपाईँले चाहिँ त्यहाँ त्यो तत्त्व हो कि होइन भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ होइन। मैले चाहिँ त्यसरी त्यो 3 लेयरबाट हेरेर सके पछाडि चाहिँ यो चाहिँ राइट हो भन्नेमा म पुगेँ होइन। अनि त्यसको लागि अब हामीसँग फेरि प्रमाणहरू चाहिए, शास्त्रीय प्रमाण चाहियो भन्दाखेरि शास्त्रमा त छैन त्यसरी होइन। शास्त्रमा अलिकति त्यसलाई डिकोडिङ गर्दै गर्दै आएको हो नि त पछि प्र्याक्टिसमा त्यस्तो भएको छ। तर मल्लकालमा चाहिँ जुन अहिले हामीले भनेको थ्योरी छ नि, यो थ्योरीको बेसमा चाहिँ प्रयोग हुँदो रहेछ वास्तु। यसको रियल एक्जाम्पल भनेको भक्तपुरमा छ। भक्तपुर भनेको तपाईँको झन् पहिलाको राजधानी भातगाउँ, त्यही राज्य टुक्रिएर तपाईँको चाहिँ तिनवटा राज्य भयो, अरू काठमाडौँ, ललितपुर र काठमाडौँ त पछि भयो। त्यहाँ चाहिँ त्यस कारणले गर्दाखेरि सहरीकरणको बेसमा जुन आधुनिक नयाँ प्लट जग्गा किनेर कोलोनी स्टाइलले बनाउँछौँ त्यो हिसाबले त्यहाँ चाहिँ दरबार बनायो। अनि त्यसकै वरिपरिको क्षेत्रमा चाहिँ विभिन्न मठ मन्दिर र अरू आवश्यक चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाएको अवस्था छ। तर भक्तपुरमा तपाईँले आएर हेर्नुभयो भने त्यो छैन। भक्तपुरमा तपाईँको यो हनुमन्ते खोलाको माथिल्लो साइडबाट तपाईँको श्यामासिंह भन्ने तपाईँहरू पुग्नुभयो होला, कमल विनायक अथवा त्यहाँदेखि यता यो सूर्य विनायकदेखि उता र माथिल्लोपट्टि तपाईँको यो नगरकोट जाने बाटो छ नि, त्यो नगरकोट जाने बाटोभन्दा तलतिरको बेल्ट, यो सबै चाहिँ त्यो भक्तपुरको कोर एरिया हो। त्यो एरियाभित्र नै तपाईँको चाहिँ जनताको बस्ती पनि ती, दरबार पनि ती हुँदाखेरि त्यहाँको संरचनाहरू तपाईँको चाहिँ त्यसरी प्लानिङ गरेर ढ्याक्क बनाउने भन्ने हिसाबमा छैन कि त्यो चाहिँ आफै नेचुरल रूपले चाहिँ ग्रो हुँदै जाँदाखेरि समय कालखण्डमा त्यसको चाहिँ ऊ हुँदै जाँदाखेरि त्यसरी चाहिँ विकसित गरेका चाहिँ त्यहाँ सम्पदाहरू मन्दिरहरू त्यसरी बनेको छ होइन। अनि त्यो कुरालाई हेर्दाखेरि त्यहाँबाट हामीले के पाठ सिक्न सक्छौँ भनेदेखि यो रानी पोखरी छ नि, ओरिजिनल रानी पोखरी भक्तपुरमा छ है। त्यो काठमाडौँको रानी पोखरी पनि ओरिजिनल त ओरिजिनलै हो कि, तर त्योभन्दा पहिला चाहिँ भक्तपुरमा रानी पोखरी थियो, त्यही रानी पोखरीको सिको गरेर काठमाडौँमा रानी पोखरी बनाएको। र त्यस्तै गरी भक्तपुरमा यहाँ तपाईँको तिनवटा पोखरी छ है। पोखरी पानीको सोर्स भनेको पोखरी त्यो कहाँ छ भनेदेखि तपाईँको यो हाम्रो सल्लाहघारीबाट बिचको बाटो जान्छ नि भक्तपुर मेन, त्यहाँ जाँदाखेरि तपाईँको त्यो अलिकति माथि हाइटमा पुगेर त्यहाँ आर्मीको स्कुल छ एउटा, त्यसको नपुग्दैखेरि छ है रानी पोखरी चाहिँ। त्यो पहिला बन्द गरेर धेरै समयसम्म राखेको थियो, मान्छेलाई थाहा थिएन, हामीलाई पनि थाहा थिएन, जानकारीमा थिएन। पछि त्यो तपाईँको पुनर्निर्माण गरेर चाहिँ ओपन गरायो। त्यस पछाडि गएर त्यहाँको पनि मैले नै अध्ययन गरेको छु। अनि त्यस पछाडि तपाईँको सिद्ध पोखरी भन्ने छ प्रसिद्ध, त्यो त अब नाम चलेकै भइहाल्यो। त्यस पछाडि तपाईँको त्यो भक्त सिद्ध पोखरीभन्दा उता गइसकेपछि अर्को एउटा पोखरी छ है, त्यसलाई अब गुइया पोखरी भनेर भन्छ त्यो उसको भाषामा। अनि त्यहाँ अर्को एउटा पोखरी पनि छ, त्यहाँ भक्तपुर कलेज छ, त्यसको चाहिँ माथिल्लोपट्टि तपाईँको एउटा चाहिँ मन्दिर सहितकै त्यहाँ पनि एउटा ठुलो पोखरी छ होइन। यसरी धेरै ठुल्ठुला पोखरीहरू छन्। यो भनेको पानीको स्रोत हो मुख्य रूपले पहिलाको हिसाबले चाहिँ होइन। ती पोखरीहरू तपाईँको कहाँ बनेको छन् भन्दाखेरि त्यो दरबार स्क्वायर अथवा मुख्य राज्य क्षेत्रभन्दा पश्चिमी दिशामा छन्। हेर्नुहोस् है, अचम्मको कुरा, यो कसैले पनि नोटिस गरेको छैन। नेपालको कुनै पनि वास्तुवालाले कोहीले यो नोटिस गरेको छैन। त्यो चाहिँ तपाईँको पश्चिम दिशामा छ। यो ठुल्ठुला चाहिँ पोखरी पनि राज्यभन्दा अथवा दरबारभन्दा होइन। अनि तपाईँको दरबारैमा पनि तपाईँको चाहिँ पछि हामीले एउटा भिजिट कार्यक्रमै गर्ने भनेको छौँ यहाँको वास्तुको लागि त होइन। त्यहाँ पनि तपाईँको चाहिँ त्यसै गरी दरबारकै खास प्रयोजनको लागि पनि उत्तर तथा पश्चिमी बेल्टमा चाहिँ पोखरीहरू निर्माण भएको छ। हेर्नुहोस्, जुन कुरा मैले यो सिद्धान्त बनाइसकेपछि मात्रै थाहा पाएको क्या। हेर्नुहोस्, मैले पहिला सिद्धान्त बनाइसकेँ स्वस्तिक वास्तुको, यो चेन्ज गरिदिइसकेँ मैले। ईशानमा तपाईँको जलतत्त्व हुँदैन, पश्चिममा हुन्छ जलतत्त्व भनेर मैले भनेर चाहिँ ठोकुवा गरिसकेँ। म बोल्दै बोल्दै हिँडिसकेको छु होइन। पछि भेटेको प्रमाण हो मैले। हेर्नुहोस् है, त्यो प्रमाण देखेर मैले त्यो सोचेको होइन। अनि यस्तो कुराहरू पनि छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ यसलाई साइन्टिफिक हरेक हिसाबले चाहिँ सोच्दाखेरि यसरी गर्दा फेरि त्यसरी गर्दाखेरि तपाईँको कुनै वास्तु दोष हुनेवाला छैन क्या। त्यो ईशानमा गऱ्यो यसले वास्तु बिगाऱ्यो भनेर कसैले पनि हामीलाई बुझे पछाडि, नबुझ्दाखेरि त गर्छन्, सुरुमै भनिहाल्छन् होइन, ए तिमीले बिगार्न खोज्यौ के गरेको भनेर भन्लान् होइन, दिमाग एकचोटि चक्राउँछ। तर जसले आएर चाहिँ तपाईँको चाहिँ डेप्थमा अलिकति बुझ्ने कोसिस गर्नुहुन्छ, त्यस पछाडि कुनै पनि समस्या छैन यो कुरामा। त्यसरी गइरहेछ हामी यसमा। ल, अब को बोल्न बाँकी हुनुहुन्छ? अर्जुन सर खै पन्थीजी बोल्न नमिल्ने हो? कसको बोल्न मिल्छ ल बोल्नुहोस्, होइन भनेदेखि अब यहाँ ढिला भइसक्यो बस्दा बस्दा। ल बोल्नु त गुरु।
हजुर गुरु नारायण।
नारायण, अघि नि के भयो ल भन्नुहोस्।
म सुनिरहेको छु गुरु त्यस्तो।
परिचय खोजेको हामीले तपाईँको अरू नयाँ साथीभाइसँग। तपाईँ त फेरि बिचमा हराउनु भएको छ र सबैको लागि नयाँ जस्तै भइसक्नुभयो।
हेर्नु न, म त अब यहाँ हजुरसित नयाँ जस्तो भयो, यो भिडियोहरू अलिअलि हेरिरहेको छु गुरु।
हजुर।
अनि हजुरले पठाएको पिडिएफ नोटहरू सबै प्रिन्ट गरेर यहाँ फाइलिङ गरेको छु। एक मिनट लास्ट क्लास भएपछि बेन्डिङ गर्ने भनेर।
त्यो निकाल्नु के छ त्यसको फन्ट साइज छ नि?
फन्ट साइज ठिकै छ गुरु। अझ त्यो समग्र छुट्टा छुट्टै टपिक भन्दा लास्टमा जुन हाम्रो 4-5वटा विषय छन्, एउटा विषयको एउटै पिडिएफ सर्लक्क भयो भने अझ राम्रो हुन्छ कि लास्टमा अलिक क्लास जुन टपिक जस्तै हाम्रो
लास्टमा चाहिँ एउटैमा मैले सोचेको होइन, त्यही भएर त्यो बरु अलिकति फन्ट साइज सानै होस् होइन, तपाईँको अलिकति किन प्रिन्टमा धेरै चाहिँ के भन्छ खर्च गर्ने भन्ने हिसाबले फन्ट साइज पनि तपाईँको।
न्युरोलोजी। हजुर गुरु। अनि हाम्रो न्युरोलोजीको क्लास भ्याइसकेको होइन गुरु, न्युरोलोजीको?
न्युमरोलोजीको भ्याइयो।
न्युमरोलोजी जति सबैको एउटा वर्ड फाइल बनाएर
हो, एउटै फाइल दिनु।
त्यो ठ्याक एउटै फाइल दिनुभयो भने त्यसलाई बेन्डिङ हो, त्यो एउटैमा कम्पाइल भएपछि त्यसलाई एउटै बुक बेन्डिङ गर्ने हो गुरु।
त्यो मैले एउटैमा कम्पाइल गर्नलाई बाँकी छ। त्यो एउटैमा कम्पाइल गरे पछाडि दिन्छु, अनि त्यो भयो भने सजिलो हुन्छ तपाईँहरूलाई।
ठ्याक्क त्यस्तै गरेर हाम्रो
अनि यो रिपोर्ट राइटिङको अब यहाँ आज गर्ने भन्ने सोचेको थिएँ, भ्याइएन, यसलाई कुनै दिन हामी गर्छौँ यहाँ रिपोर्ट राइटिङको। भोलिदेखि त हामी वास्तुलाई सुरु गर्छौँ। अब केही वास्तुलाई अगाडि बढाइसके पछाडि बरु त्यसकै बिचमा एक दिन तपाईँको यो न्युमरोलोजीको कसरी हामीले रिपोर्ट राइटिङ गर्ने भन्ने कुरालाई हेर्छौँ, त्यो एउटा बाँकी छ।
अबको यो वास्तुको क्लास सकेसम्म नछुटाउने भनेको
अनि कुनै अरू डाउटको कुराहरू भयो भने पछि हामी डाउट क्लियर सेसनमा गरौँला।
हजुर गुरु। तर अब मेरो यो छुट्याएको क्लास मैले अध्ययन गर्दै जाँदा एउटा केही डाउट हो भने बिच बिचमा हजुरले डिस्टर्ब गर्नेछु गुरु।
हुन्छ, हुन्छ, केही छैन।
हजुर गुरु।
ग्रुपमा तपाईँहरूले डिस्कसन गर्दा नि हुन्छ। तपाईँहरूलाई डाउट भएको कुरा ग्रुपमा गर्नुभयो भने ग्रुपमा एउटा ब्रेन स्ट्रोमिङ पनि हुन्छ होइन, प्र्याक्टिस पनि हुन्छ, एउटा चाहिँ तपाईँको त्यहाँ एक्टिभनेस पनि हुन्छ होइन।
हजुर गुरु।
त्यो हुँदाखेरि एउटा माहौल छुट्टै हुन्छ क्या। त्यो गर्दाखेरि पनि भइहाल्यो। तपाईँहरू त्यहाँ अर्को साथीभाइले आइडिया लाउनुहुन्छ, ऊ घरै बसेर पढिराख्नु भएको छ। यहाँ हाम्रा कति साथीभाइहरू उहाँहरूको फुर्सदै होला, यसो हेरेर
साथीहरू धेरै अगाडि हुनुहुन्छ हजुर।
होइन। ल, अब को बाँकी हुनुहुन्छ? शिवजी बोल्न मिल्दैन तपाईँ? हाम्रो उहाँ चाहिँ अर्जुन पन्थी, तपाईँको आफ्नो परिचय दिनु त के अरे अर्जुनजी छोटोमा।
म अर्जुन पन्थी बुटोलदेखि, अब ज्योतिषको विद्यार्थी भन्नु पर्यो, ज्योतिष अध्ययन गर्दा गर्दै ध्रुव यता चाहिँ अहिले गुरुको क्लासमा जोइन भएको छु। अहिले ज्योतिषको विद्यार्थी भनौँ, यता अब वास्तु पनि गुरुसित।
ल धन्यवाद हजुरलाई। शिवजी, रिताजी र गौतमजी बाँकी हो तपाईँहरू, ल बोल्न मिल्दैन जस्तो लागेको छ मलाई, के हो छ ल भन्नुहोस् त। भनेदेखि हामी आजलाई छुट्छौँ, भोलिबाट अब हाम्रो चाहिँ यो औपचारिक रूपमा वास्तुको क्लास सुरु हुन्छ होइन। नयाँ आउने साथीभाइहरू पनि अब घुलमिल हुनुभयो होइन। तपाईँहरू अब यहाँ क्लासमा अगाडि आउँदाखेरि पनि यसो गफसफ गर्ने, चर्चा गर्ने, विषयवस्तुमा छलफल गर्ने, बस्ने गर्दाखेरि समस्या हुँदैन। टिकाराम गुरुले अहिले केही भन्न खोज्नु भएको जस्तो लागेको थियो हजुरले।
गुरु म अलिकति यता व्यस्त भएँ कि यता बाहिरको कल लिइरहेको थिएँ मैले, यता क्यानाडाको।
हजुर हजुर हजुर।
क्यानाडाको कलमा थिएँ, त्यसले गर्दाखेरि अलिकति बिचमा केही ग्यापिङ हजुरले खोज्नु भएको थियो कि त्यस्तो केही थियो कि भनेर हजुरलाई भन्नु खोजेको थिएँ मैले।
ए यो हजुरको चाहिँ जुन यो वायु सम्बन्धीको अघि जुन हामीले सुरुमा चर्चा गऱ्यौँ नि त्यो किसिमको, त्यस्तो किसिमको हजुरले पनि विशेष केही किसिमले चाहिँ गर्नुहुन्छ भने हाम्रो साथीभाइहरूलाई पनि जानकारी होस् थप त्यसको विस्तृत रूपमा होइन।
हजुर।
भोलिको दिन त्यस्तो समस्या आउँदा भोग्दाखेरि पनि यसो गुरुहरू हुनुहुन्छ, मैले चाहिँ के भन्छ गर्न सक्छु म भनेर एक आपसको के भन्छ आँट साथ बलले पनि चाहिँ हौसला मिल्छ नि त होइन।
मैले विगत 9 वर्षदेखि अहिले वायु सम्बन्धी धेरै रिसर्चहरू गरिसकेको छु। र कुण्डली हेरेर, कुण्डली समातिसकेपछि कुण्डली हेरेर र प्रश्न लग्नको आधारमा, दुइटैको आधारमा मैले तपाईँको वायु छ कि छैन, घरमा प्रेतको दोष छ कि छैन, वायुको दोष छ कि छैन भने कुण्डली हेरेरै भन्न सक्ने परिस्थिति हुन्छ एउटा कुरा।
एउटा कुरा गुरुलाई मैले रोकेँ। पहिला सुरुमा हजुरले यो वायु भनेको चाहिँ कस्तो प्रकारको इनर्जी हो, के भयो भने वायु हुन्छ, यो चाहिँ बुझाइदिनुहोस् त पहिला साथीहरूलाई।
वायु भनेको विशेष गरेर अनटाइमली डेथ भएको, जस्तो कसैको इच्छाहरू बाँकी छ तर डेथ भयो, अब त्यो कोही सुसाइड गरे हुन्छ, कोही त्यसो 81 बिरामी भएर जस्तो मुटुको हार्ट एट्याक भएर अथवा 81 त्यस्तो डेथ भएको हुन्छ, अथवा विष सेवन गरेर डेथ भएको हुन्छ, एक्सिडेन्टल केसमा
अकाल मृत्यु भनेर भन्छ नि, त्यो भनेपछि बुझ्नु पऱ्यो तपाईँहरूले है।
अकाल मृत्यु पनि हुन्छ, अनटाइमली डेथ जस्तोहरूको उसको आयुको दृष्टिकोणबाट 64 प्लस छ, तर ऊ चाहिँ पहिले नै गयो, त्यस्तो अवस्थामा पनि त्यो एउटा रहन्छ। दोस्रो कुरा के हुन्छ भने उसको सन्तान छैन, सन्तान नभएको अवस्थामा उसलाई सन्तान जन्माउनु पर्ने, सन्तानको एकदम चाहना हुँदा हुँदै डेथ भएको हुन्छ। त्यस्तो अवस्थामा उसको ठुलो चाहना बाँकी छ, उसले यो गर्छु मैले, यो गर्नै पर्छ मलाई भन्ने हुँदा हुँदै डेथ भएको हुन्छ। त्यस्तो डेथ 60-64को प्लस भएको पनि वायु भएको देखिन्छ। तेस्रो कुरा के हुन्छ भने कसैको कर्म भएको हुँदैन, डेथ भयो तर कर्म चाहिँ चलेको हुँदैन, उसको डेथ भयो पछाडि जुन संस्कारहरू गरिन्छ त्यो संस्कार चलेको हुँदैन। त्यस्तो अवस्थामा पनि ऊ प्रेत वायुको रूपमा घुमिरहेको हुन्छ र उसले देखिरहेको हुन्छ, हामीले जस्तो हामीलाई उसले देखिरहेको हुन्छ, हामीसँग उसले धेरै कुराहरू मागिरहेको हुन्छ, हामीले दिन सक्दैनौँ, उसले देख्दैनौँ, हामीले नदेखिसकेपछि उसले पटक पटक माग गर्दा पनि नदिएपछि उसले दुःख दिन सुरु गर्छ। दुःख दिँदै गर्दाखेरि उसले सुरुमा घरमा पालेको गाईबस्तुहरू बाट आक्रमण गर्छ। गाईबस्तु गोठमा पालेको छ भने गोठमै मर्ने, त्यो फ्याट्ट फ्याट्ट एउटा एउटा कारणले एक्कासी गोठमै मर्ने हुन्छ। त्यसभन्दा पछाडि चाहिँ अरू घरको बुजुर्ग मान्छेहरूलाई त्यस्तो अथवा बच्चा बच्चीलाई त्यस्तोलाई पहिला समात्छ। त्यो हुँदै गर्दाखेरिमा चाहिँ घरमा वायुको दोष छ है, तपाईँको फलाना ठाउँमा फलाना मान्छे यस्तो छ खालको मान्छे, जेन्ट्स लेडिज के हो त्यो पनि भन्न सकिन्छ। त्यो आधारले चाहिँ वायु पत्ता लगाइसके पछाडि चाहिँ उसलाई वायुको मोक्ष भनेको भागवत नै हो। हामीले यसमा भागवत नै गरेका छौँ। जस्तो सप्ताह लगाउन सक्ने कोही सप्ताह लगाउनुहुन्छ। अनि कसैले चाहिँ कस्तो हुन्छ भने अब एका लगाउने भन्ने चलन पनि छ, तर एकामा चाहिँ सबै गुरुले बराबर पाठ नगरिदिनु भएको कारणले त्यो हुन्छ। अर्को कुरा मैले कस्तो भने जस्तो वायु भइसकेको छ, उसलाई घरमा सप्ताह लगायो तर पनि ऊ मोक्ष हुँदैन। त्यस्तो अवस्था, त्यस्ता केस पनि धेरै छन्। त्यो केसमा चाहिँ किन मोक्ष हुँदैन भन्ने कुरा पनि छ त्यसमा। जस्तो अब तान्त्रिकहरूले तन्त्र गर्ने धेरै तान्त्रिकहरूले
यसमा जुन यो एक्का लगाउने कुरा निकाल्नु भयो नि हजुर, एक्काले कतिको काम गर्छ गुरु?
एकाले खासै काम गर्दैन गुरु। काम कुन अवस्थामा गर्छ भने त गुरुहरूले पाठ गर्ने गुरुहरूले चाहिँ बराबर पाठ गरिदिनुहुन्न क्या। सबैजना गुरुहरू हुनुहुन्छ त्यहाँ, अब 8-9 जना 10 जना 11 जनासम्म राखेर गुरु पाठ गराएको हुन्छ।
हजुर।
उहाँहरूले चाहिँ कोही स्पिड पाठ गर्ने हुन्छ, स्पिड पाठ गर्नुहुन्छ। कसैले चाहिँ पाठ गर्दै गर्दाखेरि अगाडिकोले भ्यायो भनेपछि 4-5वटा पन्ना उसो गरी एक अध्याय नै पल्टाइदिएर अनि
चिटिङ गर्ने।
त्यो पाठ गरे जस्तो गर्ने। कसैले चाहिँ त्यो प्रष्ट पाठ गर्न आउँदैन तर पनि म एका पाठमा अब पण्डित पुग्दैन भोला लिएर गएको हुन्छ, अनि मनमा गरिदिने, पाठ चाहिँ प्रश्न नगरिदिने। त्यो अवस्थामा पनि मोक्ष हुँदैन। र यो उनीहरूले चाहिँ कस्तो मोक्ष हुनको लागि चाहिँ स्पेसल कस्तो चाहिँदो रहेछ भने प्रष्ट पाठ हुनु पर्यो, उसले सुन्ने गरी पाठ हुनु पर्यो।
हजुर।
अब जस्तो तन्त्रले तानेर तान्त्रिकले के गरिरहेको हुन्छ भने तन्त्रले तानेर उसलाई राखेर बाँधेर काम गराइरहेको हुन्छ। त्यस्तो अवस्थामा त्यो उसलाई त्यो त्यहाँबाट मोक्ष हुन्न, तन्त्रमा त बाँधेको छ, त्यहाँबाट उसले छोड्न चाहन्न, छोड्दिन्न। नछोडिदिएको अवस्थामा घरमा सप्ताह नै लगाए पनि त्यो मोक्ष हुँदैन। उसलाई चाहिँ तान्त्रिक विधिबाट त्यो बाँधेको छ कि छैन पत्ता लगाउनु पऱ्यो पहिले कुरो। पत्ता लगाइसके पछाडि अनि बल्ल त्यो बाँधेको छ यदि भने चाहिँ त्यसलाई तान्ने मन्त्र सिस्टम हुन्छ, त्यसलाई तानेर ल्याएर अनि राखेर त यहाँ बस भनेर उसलाई बसालेर अनि त्यसपछि बल्ल पाठ सुनाउने हो। उसले सुन्नु पऱ्यो पाठ। जस्तो मानसिक पाठमा उसले सुन्दैन, नसुनेको अवस्थामा चाहिँ ऊ मोक्ष हुन सक्दैन, उसलाई मानसिक पाठले त्यहाँ काम गर्दैन। यो मैले धेरै केसहरू सप्ताह लगाइसकेको गुरु, तर तरेन भन्ने खालको पनि धेरै हुन्छ। त्यसमा चाहिँ मैले दुई तिनवटा तरिकाबाट हेर्छु। एउटा कुण्डलीबाट पनि हेर्छु, दोस्रो प्रश्न लग्नबाट पनि हेरिन्छ, तेस्रो मैले स्पेसल खास हेर्ने भनेको चामलबाट हो। जस्तो सुत्ने बेलामा सिरानी मुनि चामल राखेर सुत्ने, त्यो दिन चाहिँ दुईवटा कन्डिसन हुन्छ। एउटा चाहिँ त्यो दिन माछा मासु केही नखाएको हुनु पर्यो त्यो चामल सिरानी मुनि राख्दाखेरिमा चाहिँ। र दोस्रो कुरा श्रीमान श्रीमती छ भने सँगै सुत्न पायो, तर चोखो सुत्नु पर्यो। त्यस्तो अवस्थामा चामल भोलि बिहान ल्यायो भने चामल हेरेपछि अब मैले आफ्नो साधनाको उसबाट चाहिँ चामल हेरेपछि सर भन्न सक्छु। जस्तो त्यस्तो अवस्थामा चाहिँ कुनै कुनै मा कसैको जन्मेको मिति समय नै थाहा हुँदैन, कहिले जन्मेको भन्दा खै 2003 साल भन्नुहुन्थ्यो, 3 साल हो कि 4 साल हो, न 4 साल छ मेरो जन्मेको 3 साल भन्नुहुन्थ्यो।
पहिलाको त त्यस्तो हुन्छ समस्या फेरि।
वैशाखमा भने जस्तो लाग्थ्यो मलाई भन्ने कुराहरू हुन्छ। त्यो जन्मेको मिति समय थाहा नभएकोलाई पनि मैले त्यही बेलुका राखेको असिताले नै भोलि बिहान असिता हेरेर उसको सबै भविष्यवाणी, उसको सर पुरै टोटली उसको भएको गरेको सबै कुराहरू चाहिँ भन्ने गरेको छ। त्यसरी चाहिँ भन्ने गरेको छ मैले। त्यस्तो अवस्थामा चाहिँ मोक्ष गर्न सकिन्छ, तर त्यसलाई भागवत हुन्छ। हामीले चाहिँ सप्ताह लाउन सक्नेले चाहिँ सप्ताह लगाउनुहुन्छ। अब सप्ताह लाउँदाखेरि हजुर धेरै खर्च हुन्छ।
त्यो त
त्यो अवस्थामा चाहिँ हामीले सप्ताह लाउनु नसक्नेलाई चाहिँ अखण्ड भन्ने हुन्छ। अखण्ड भनेको 24 घन्टा, 24 घन्टे पाठ हुन्छ। आज बिहानबाट सुरु गरेको भोलि बिहानसम्म ननस्टप पाठ गर्ने हो, रातभरि पाठ गर्ने हो। राति चाहिँ गुरुहरूले पालो पालो गरेर पाठ गर्ने, ननस्टप पाठ गरिसकेपछि भोलि बिहान अखण्ड भने आज बिहानबाट सुरु गरेपछि भोलि बिहानसम्म ननस्टप पाठ गर्ने, त्यसपछि आंशिक कथा नेपालीमा भनिदिने, अनि त्यसपछि हवन रुद्री गरिसकेपछि त्यो मोक्ष भएको लगभग लगभग हजुरको मसँग 20-22 वटा
अखण्ड पाठ भनेको के को हो गुरु विशेष यो चाहिँ?
अखण्ड भनेको सप्ताह जस्तै हो सर, त्यो सेम भागवत नै पाठ हो।
ए भागवतकै?
भागवतकै पाठ हो, तर आज बिहानबाट सुरु गरेपछि त्यसलाई बिहान विधिवत अरू सिस्टमको पूजाहरू गरेर अनि पूजा सुरु गरेर सबै
बिचमा नरोकिकन
एक एकको पाठ पूजाहरू सबै गरिसकेपछि त्यसलाई नरोकिकन ननस्टप, त्यसलाई 5 सेकेन्डभन्दा बढी रोक्न पाइँदैन। ननस्टप एउटाले छोड्न, एकजनाले छोड्दा बित्तिकै अर्कोले ट्याक्कै समातिहाल्ने जहाँबाट छोडेको छ। त्यो गरेर 24 घन्टा पाठ गरिसकेपछि भोलि बिहान गर्ने हो। यस्ता लगभग लगभग हजुरको मैले 20-22 वटा जनाको चाहिँ अखण्ड पाठ गरेर उनीहरूले पितृ हेराउँदाखेरि मोक्ष भइसके म, तिमीहरूले गर्दाखेरि यसरी चाहिँ मोक्ष भएँ भनेको। त्यसपछि गएर चाहिँ उसको रोकिएका कामहरू विशेष गरेर पैसा फस्नेदेखि लिएर धेरै कुराहरू उसले गरिरहेको हुन्छ। त्यो चाहिँ काम बनेको सफल भएका लगभग 20-22 वटा रेकर्डहरू चाहिँ मसँग छ।
अब जस्तो यो गुरु हजुरले यो अखण्ड पाठको कुरा निकाल्नुभयो, यसमा कतिजना चाहिन्छ, के जति चाहिन्छ, गर्नु पर्यो भने खर्च के कस्तो आउँछ?
हामीले 4 देखि 5 जना पण्डित राख्ने हो।
हजुर।
त्योभन्दा बढी राख्नु पर्दैन। तर यसमा खर्च भनेको हजुरको लगभग हजुरको 80,000देखि माथि नै हुन्छ। मसँग भएको गुरुहरूलाई 24 घन्टा पाठ गराउँदाखेरि, रातभरि पनि पाठ गराउँदाखेरि उहाँ दक्षिणा त्यही अनुसारको दिनुपर्ने भएर लगभग खर्च गर्नेले चाहिँ 2 लाख 2.5 लाखसम्म पनि खर्च गरे हुन्छ, तर न्यूनतम हजुरको 80 प्लस चाहिँ हुन्छ। सामान सामान यता त सबै गर्दाखेरि चाहिँ त्यो त्यति जति खर्च हुन्छ।
थाहा पाउनुभयो हजुरहरूले नि, यस्तो किसिमको समस्या छ भनेदेखि पनि होइन गुरुलाई सम्पर्क राख्न सकियो, यता मसँग सम्पर्क गर्दा नि हुन्छ होइन। यस्तो यो जुन कम प्रयोग गरिएको छ र जुन उपायले काम गर्छ यस्तो चिजलाई चाहिँ हामीले प्राथमिकतामा राख्ने हो।
अर्को चाहिँ जस्तो हजुरको मैले अर्को के गर्छु भने कसैको जग्गा किन्नुपर्ने छ, अब इटहरीमा जग्गा किन्नुपर्ने छ, यहाँ काठमाडौँबाट जग्गा हेरिदिनु पर्यो गुरु भन्यो भने इटहरी तत्काल जाँदाखेरि आउँदाखेरि चाहिँ खर्च बढी लाग्ने भयो उसको।
हो।
त्यस्तो अवस्थामा मैले चाहिँ के गर्छु भने उसलाई त्यो जग्गाको माटो, चार कुनाको र बिचको माटो हातमा राख्नुहोस् अनि 7वटा दाना चामल हातमा राख्नुहोस् भन्छु। हातमा राखिसकेपछि त्यो उसले चाहिँ त्यो जग्गा कता फर्किएको छ, पूर्व पश्चिम उत्तर दक्षिण कता फर्किएको छ, कहाँनिर खाल्टो परिरहेको छ, कहाँ मुद्दा परिरहेको छ, कुन साइडमा नाग छन्, कुन साइडमा के छ, त्यो म उसको हातमा माटो छ तर म यहाँबाट उसको भाइब्रेसन तानेर यहीँबाटै टोटली हेरिदिने चाहिँ गरिरहेको छु।
ए, त्यसरी पनि हुन्छ।
हुन्छ। कोही बिरामी भएको छ भने बिरामी भएको मान्छेले हातमा चामल समातेर मलाई फोन गर्यो भने तपाईँको पेट दुखिया छ, टाउको दुखिया छ, घाँटी दुखिया छ, म आफैले भनिदिने, म डक्टरले जस्तो सोधेर तपाईँले कहाँ दुख्यो भनेर म सोध्दिनँ, तपाईँको फलाना ठाउँ दुखिया छ, तपाईँ हस्पिटल जानुपर्ने भए हस्पिटल जानुहोस् भन्ने हो, नभए तपाईँले झारफुक गर्नुपर्ने भए यो यो उपाय गर्नुहोस् भनेर म फोनबाटै भनिदिन्छु। त्यसको लागि मसँग आउनु पनि पर्दैन, अनलाइनबाटै हुन्छ।
ठिक छ। अब यस्तो चाहिँ के भन्छ, टिकाराम गुरु होइन, हामीसँग अलिकति एक्सपर्ट लेभलका गुरुहरू पनि जोडिनु भएको छ। त्यस कारणले गर्दाखेरि कुनै पनि समस्या आयो भनेदेखि हामीलाई थाहा छैन, जानेको छैन भन्नु भएन क्या। मैले मुख्य रूपले तपाईँहरूलाई भन्नु खोजेको कुरा यो हो है, जानेको छैन, आउँदैन भने अब यो देखाउनु पाइँदैन अरूको अगाडि। म सिक्दैछु पढ्दैछु भनिसके पछाडि अब जानेको छु होइन, सबै कुरा जानेको छु भन्ने पाराले चाहिँ प्रस्तुत हुनुपर्छ र त्यो समस्या लिने ल्याइसके पछाडि, यहाँ आइसके पछाडि, यहाँ राखिसके पछाडि त एउटा हामी ल यसैलाई भनिन्छ केस स्टडी। केस स्टडी भनेको छ नि हामीले। केस स्टडी भनेको तपाईँले जुन समस्या लिनुभयो, अब तपाईँलाई गाह्रो भयो सम्हाल्नलाई, त्यो किन लिएछु भनेर टाउको समात्ने एक्लै होइन कि यहाँ ल्याएर छलफल गर्नु पर्यो होइन। ल मसँग त यस्तो समस्या पो आइपुग्यो, के गर्ने होला, कोसँग के आइडिया छ कि भनेर भनिसके पछाडि अनि यहाँ निस्किन्छ सोल्युसन। अनि यहाँ सोल्युसन निस्किसके पछाडि अब त्यसलाई ल कसले के कसरी गर्ने होइन, अनि तपाईँ यसरी प्रस्तुत हुनुहोस् भनेर अब यहाँबाट यसरी निस्किन्छ भनेर चाहिँ भन्न खोजेको हो।
मैले एउटा यो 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 हाम्रो क्लासहरू सकिने बेलामा अन्तिममा साथीहरूलाई एउटा उपहार स्वरूप चाहिँ यो कसैको जस्तो चार कुनाको माटो र राखेर यहाँबाट भन्ने विधि चाहिँ के हो, त्यो विधि चाहिँ म सबैलाई लास्टमा सिकाइदिउँला।
ल एकदमै राम्रो है, गुरुले अहिले भन्नुभएको छ, सम्झिनु होला, यो बहुतै काम लाग्ने कुरा रहेछ है। मलाई थाहा छैन, फेरि मलाई नसोध्नु।
तपाईँको इटहरी विराट
उहाँको विशेष साधनाले चाहिँ गर्ने कुरा हो होइन।
इटहरीमा, विराटनगरमा, उता महेन्द्रनगरमा, तपाईँ इन्डियामा जहाँ गएर पनि त्यहाँको माटो समात्नुहोस्, तपाईँले यहीँबाट फोनबाटै तपाईँको माटो यो जग्गा चाहिँ फलानु दिशामा फर्किया छ, तपाईँ
बाहिर विदेशी पनि हेरिदिनु मिल्यो नि त।
मिल्यो। उसले जग्गाको माटो हातमा समातिएको छ, उसको चाहिँ कहाँनिर खाल्टो छ, कहाँनिर नाक छ, कहाँ पानी छ, कहाँनिर के छ भनेर सबै भन्न सक्ने त्यो एउटा सिस्टम हुन्छ, त्यो विद्या हुन्छ। त्यो म अन्तिममा त्यही केही साधनाको रूपमा गराएर अन्तिममा मैले सबैजनालाई सिकाइदिन्छु।
ल हस्, धन्यवाद गुरु। गुरुलाई बेला बेलामा तपाईँहरूले पढ्दाखेरि पर्सनल्ली पनि नम्बर हाम्रो ग्रुपमै छ है, सम्पर्क राख्नु।
यो एउटा मेरो अनुरोध चाहिँ के भने सबैजना हामी जतिजना साथीहरू छौँ सबैजनाले चाहिँ सबैजनाको फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउने अथवा फलो गर्ने कामहरू गऱ्यौँ भने सबैजना साथीको रूपमा बस्न सकिन्छ।
नेटवर्किङमा आउनु पर्यो होइन, फेसबुकमा पनि त्यो आफ्नो आइडीलाई अब त्यसलाई गरौँला गुरु, त्यो मैले नि त्यो अलिकति सोचिराखेको हो।
मैले धेरै पहिला यो ज्योतिषको काम, वास्तुको काम, यो यी सम्बन्धी काम, साधना कामहरू धेरै पहिलादेखि गरेको, तर अहिले चाहिँ बिचमा आएर केही पढिरहनुपर्छ है भन्ने मानसिकता थियो बिचमा।
अहिलेको समयमा चाहिँ
अहिले गुरुको चाहिँ जस्तो बोल्ने कला एउटा कुरा, बोल्ने कला सिस्टम, सिकाउने सिस्टम, दोस्रो चाहिँ जुन नयाँ सिस्टम, जो नयाँपनहरू त्यहाँनिर अलिकति धेरै कुराहरू गाँसिएको भएर म यो गुरुसँग जोडिएर चाहिँ काम गर्दै अध्ययन गर्दै गर्न स्थिति सिर्जना भएको चाहिँ त्यसरी हो।
अहिले चाहिँ अब कस्तो छ त, यो सोसल मिडियाले गर्दाखेरि सोसल मिडियामा तपाईँको अनुहार देखाएको छ भनेदेखि, तपाईँको फलोवर छन् भनेदेखि मान्छेलाई त्यो एउटा मान्छे आउने माध्यम भयो क्या, त्यो तपाईँको कनेक्सनको माध्यम भयो। त्यसले गर्दाखेरि हामीले अलिकति फेसबुकमा लेख्दाखेरि पनि, तपाईँको चाहिँ बोल्दाखेरि पनि हामी साथीभाइहरू एउटा नेटवर्कको भयो भनेदेखि त्यहाँ लाइक गर्ने, कमेन्ट गर्ने, अब यसै गरी एक आपसमा सपोर्ट नगरे उठिँदैन। त्यसको फेरि छुट्टै अर्को एउटा ट्रेनिङै लिनुपर्छ, त्यहाँदेखि के खेल खेल्छ चल्छ भनेर बुझ्नलाई चाहिँ है, पर्दा पछाडि के खेल त्यहाँ चलिरहेछ भनेर बुझ्नलाई त्यहाँ, नत्र तपाईँको मान्छे पछाडि परिन्छ है।
त्यो गर्नु जरुरी हुन्छ। त्यसले गर्दाखेरि नै हामी चाहिँ नि एक आपसमा चाहिँ नि कनेक्ट भएर त्यहाँ प्लेटफर्ममा चाहिँ नि उ गर्ने, देखियो भनेदेखि सेयर गर्ने होइन, त्यस्तो चाहिँ नि लागेको चिज त्यो गरियो भनेदेखि बल्ल त्यहाँ इङ्गेजमेन्ट बढ्छ, अरूले हेर्दाखेरि पनि ए भन्ने हुन्छ होइन। त्यो चिज चाहिँ एक आपसमा भयो भनेदेखि राम्रो हुन्छ। त्यसले त्यसको लागि पनि एउटा यो पछि त हामी यो कोर्स सकिने सकिने बेला चाहिँ कसरी सोसियल मिडियालाई युज गर्ने भन्ने कुरामा छ। अब यो जोइन भएर उ गर्ने कुरामा चाहिँ अलिकति अब यो गरौँला, म फेरि भन्छु कुनै दिन अर्को दिन त्यो अनुसारले अगाडि बढौँला। अब आज ढिला भइसक्यो, आज छुटौँ। अब भोलि हामी रेगुलर टाइममा भेट भएर अनि वास्तुको अब कोर्स सब्जेक्टमा अगाडि बढ्छौँ। दिउँसो हजुरहरूले जसले त्यो प्लानिङ गर्नुभएको छ त्यो काम गर्नु होला। छुट्नेहरूको फेरि के कसरी गर्ने भन्ने हामी पछि छलफल गरेर गर्छौँ। हुन्छ ल।
ल हस् गुरु, शुभरात्रि।
हस् ल, सबैलाई शुभरात्रि, नमस्कार, जय पशुपतिनाथ, जय मुक्तिनाथ।
नमस्कार।